बियोन्ड कम्फर्ट विथ विवेकमा हजुरलाई धेरै धेरै स्वागत छ। कस्तो अनुभव भइरहेछ?
एकदम एक्साइटेड पनि छु, एकदम ग्ल्याड पनि छु। आज हामी नयाँ नयाँ डिस्कस पनि गर्दैछौँ, सो भेरी भेरी एक्साइटेड।
ओके, ल ठिक छ है। क्रिस सर, सबैभन्दा सुरुमा त कुनै पनि विषय बुझ्नु अघि आज हामी पब्लिक स्पिकिङको धेरै पाटाका विषयमा कुरा गर्नेछौँ हो।
हजुर,
त्योभन्दा सुरुमा चाहिँ तपाईँले हाम्रो भ्युवर्सलाई तपाईँको अलिकति इन्ट्रोडक्सन दिनुहोस्।
हेलो, नमस्ते एभ्री वान। सो मेरो नाम चाहिँ क्रिस नर्की हो। सो अब बेसिकली म आफूले आफूलाई इन्ट्रोड्युस गर्न चाहँदा चाहिँ एउटा पब्लिक स्पिकिङ इन्थुसियास्टिक भन्न चाहन्छु, किनभने अब म पहिलेदेखि नै पार्टिसिपेन्ट भइरहन्थेँ स्पिकिङ, बरु अहिले चाहिँ अलिक कम छ होइन। अनि अब धेरै कुराहरू लाइफमा त्यो पर्टिकुलर कम्पिटिसनहरूमा जितियो पनि हारियो पनि, but all about that. So beside this म अहिले किङ्स कलेजमा पढ्दै पनि छु, bachelor in science of computer साइन्समा। सो अहिले सेकेन्ड इयर छु, अल अफ that.
Okay, हामीले पब्लिक स्पिकिङको कुरा गर्दै गर्दा तपाईँले सोध्नुहोस् न, तपाईँको पब्लिक स्पिकिङ जर्नी चाहिँ कसरी सुरु भयो?
हजुर, सो एकदम इन्ट्रेस्टिङ, रमाइलो पनि छ, इम्बारेसिङ पनि छ क्वाइट होइन। सो म हजुरलाई भन्छु, लाइक म क्लास 5मा पढ्थेँ जब मैले फर्स्ट टाइम माइक समातेर अगाडि गएर बोलेको थिएँ।
तपाईँले चितवनमै पढ्नुभयो होइन?
म चितवनमा आइरिस इङ्ग्लिस एकाडेमी भन्ने स्कुलमा पढेको हो होइन। सो कस्तो थियो भने म क्लास 5मा पढेँ होइन। टपिक I think के थियो भने वन जङ्गलको संरक्षण समथिङ यस्तै सेरोफेरोमा चाहिँ टपिक थियो है। सो मेरो कान्छी दिदी किर्सा दिदीले चाहिँ मलाई के गर्नुभयो, एकदम लेखिदिएर दिनुभयो। म क्लास 5मा थिएँ, मेरो त्यति क्षमता पनि थिएन कि त्यति बेला म आफैले लेख्नुपर्छ भन्ने। मेरो कान्छी दिदीले लेखेर दिनुभयो होइन। अब लेखेर दियो, रातभरि रट्टा हाने हेर्नु विवेकजी, यति धेरै घोकेँ कि सायद मैले त्यसरी आजसम्म केही पनि कुरा घोकेको छैन। अनि मलाई मम्मीले चाहिँ स्पिकिङ हुन्छ नि, हामी स्किपिङ खेल्छौँ नि, अनि त्यो साइड साइडमा समात्ने हुन्छ नि, त्यसलाई माइक बनाएर चाहिँ मैले एज्युम गरेर चाहिँ अगाडि गएर बोलेको जस्तो गर्थेँ। मेरो घरमाथि छत थियो, बाल्कोनीमा बसेर अनि टक्क छतमाथि बसेर चाहिँ म के गर्थेँ, प्र्याक्टिस गर्थेँ।
ए
भयङ्कर प्र्याक्टिस गर्दा दामी बवाल थियो। अब पालो आयो अगाडि गएर बोल्ने, फर्स्ट टाइम गएँ, नाम बोलाउनु भयो यता सरबाट होस्टबाट होइन, अगाडि गएर बोलेँ, ब्ल्याङ्क, केही पनि छैन, केही पनि आउँदैन कि घोक्या कुरा केही पनि छँदै छैन। अब मेरो दिदी अगाडि त्यति बेला म क्लास 5मा पढ्थेँ, मेरो कान्छी दिदी क्लास 10मा पढ्नुहुन्थ्यो। अब दिदीले अगाडिबाट भन्न भन् भन्न भन् भन्नुहुन्छ, अब आफूलाई एउटा पनि याद छैन के भन्ने होइन। सो अब अगाडि गएर बोल्ने ट्राई गरेँ, केही पनि आएन। अनि मलाई साइडबाट होस्ट सरले चाहिँ बाबु भयो अब जाऊ तिमी भन्नुभयो। होइन सर एकछिन पर्खनु न, म भन्छु, डेलिभर गर्छु भन्ने माइकमा बोलेर बोल्दा बोल्दै कि माइक समातिरहेको छु, सरले यताबाट जाऊ जाऊ भन्दा यताबाट होइन सर म बोल्छु भनेर सबैले सुनिरहेको कि। त्यो पर्टिकुलर टाइम थियो जब मैले लाइफमा फर्स्ट टाइम माइक समातेर चाहिँ अरूको अगाडि गएर बोलेको। अब त्यो क्वाइट इम्बारेसिङ पनि थियो, किनभने अब हाम्रो स्कुलमा लाइक 1500 स्टुडेन्ट थियो होला त्यति बेलामा अराउन्ड होइन। अनि त्यत्रो सबैको अगाडि गएर माइक समातेर अगाडि गएर बोल्दा अब बोल्न नजाने जस्तो फिल हुन्थ्यो, क्वाइट इम्बारेसिङ पनि थियो। मलाई जिस्काउँथ्यो पनि साथीहरूले क्लास 5मा अब बिल्ला त हान्ने चलनै छ हामी नेपाली सोसाइटीमा होइन। सो त्यति चाहिँ मैले एक्सपिरियन्स गरेको थिएँ, that was my first experience जुन त्यहाँबाट मेरो स्टार्ट भएको थियो। र अहिले अलिअलि भयो नि बोल्न सक्ने बानी चाहिँ विकास भएको छ भनौँ न।
कस्तो फिल हुँदो त क्रिस सर त्यसरी नआउँदै गर्दा स्टेजमा जाँदा? के एनुअल फङ्सनहरू केही थियो या स्पिच कम्पिटिसन थियो, के थियो?
होइन, यस्तो थियो विवेकजी, स्पिच कम्पिटिसन थियो र टपिक पनि मलाई याद छ, वन जङ्गलको संरक्षण भन्ने थियो होइन। अनि दिदीले सुरुमा मलाई चाहिँ त्यो हामीले एउटा क्याची पोइन्ट हुन्छ नि, सो क्याची पोइन्ट चाहिँ के थियो भने हुक, अहिले हुक भन्छौँ हामी होइन, हरियो वन नेपालको धन भन्ने हुक थियो विवेकजी होइन।
हुक भन्छौँ हामी अहिले।
अब के को हरियो वन, के को नेपालको धन, त्यहाँ गएपछि त नमस्कार मेरो नाम कृष्ण अर्की भन्ने छैन, अब के बोल्ने नै याद छैन क्या विवेकजी। त्यतिसम्मको चाहिँ मैले एक्सपिरियन्स गरेको छु जब म फर्स्ट टाइम त्यसरी बोल्दाखेरि चाहिँ।
ओके, जस्तै कस्तो हुन्छ भने पब्लिक स्पिकिङको चाहिँ अहिले हाम्रो समाजमा एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट छ हो। एउटा भनेको स्वयंमुखी हुने या अलि चाहिँ बाहिर बोल्न चाहने या आफ्नो विचार राख्नलाई सहज रूपले स्वीकार गर्ने या कसैलाई स्वत कोहीसँग बोल्न मन लाग्दैन होइन, इन्ट्रोभर्ट खाले हुनुहुन्छ, साई अलिकति लजाउने खाले हुन्छ। तपाईँको स्वभाव चाहिँ कस्तो थियो?
अब म सानैदेखि कस्तो खालको, अब मेरो बाबा पनि like he was good speaker के, अहिले पनि स्पिकर राम्रो स्पिकिङ गर्नुहुन्छ। अनि उहाँ अब सोसल एक्टिभिटीहरूमा पनि इन्भल्भ हुनुहुन्थ्यो। अनि म बाबासँगै पछि लागेर जान्थेँ सानोदेखि नै। अनि पछि लाग्दै गर्दाखेरि अब कार्यक्रमहरूमा जाँदै गर्दाखेरि त अब स्पिकिङ बोल्छ नि त, खतरा खतरा आएर बोलिरहेको हुन्छ होइन। अनि मलाई त्यो देखेर चाहिँ मलाई पनि त्यो बोलाउँ बोलाउँ जस्तो भाइब्स हुन्थ्यो। सो काइन्ड अफ अब मैले आफूले आफूलाई रेट गर्न पर्दा म सायद एक्स्ट्रोभर्ट नै भन्छु होला आफूलाई, किनकि म बाहिर हेर्न रुचाउँथेँ होइन। म सानोमा इभन कस्तो खालको नेचरको मान्छे हो भने कसैले गाडी चलायो भने यसले कति नम्बर गियरमा गाडी चलाएछ, लाइक मम्मीहरूसँग त बजार जाँदाखेरि त हेरिन्छ नि त, अनि म सधैँ अगाडि बस्थेँ मेरो एक्सपिरियन्समा होइन। अनि म अगाडि बस्थेँ अनि यसले त कति नम्बरमा गाडी गियर हानिरहेछ त्योसम्म हेर्थेँ कि, भनेको मतलब चाहिँ म कसरी त्यो कुराहरू प्रोसेस भइरहेछ भन्ने कुराहरूमा एकदम हेर्न रुचाउँथेँ कि। अनि सो आफूले आफूलाई पनि भन्नुपर्दा एक्स्ट्रोभर्ट नै भन्छु, र एक्स्ट्रोभर्ट सँगसँगै म धेरै कुराहरू चाहिँ प्रोसेस भएको कुराहरू चाहिँ हेर्न रुचाउँछु कि। सो मान्छेले कसरी बोल्छ वाला कुराहरूमा चाहिँ सुरुदेखि नै।
Okay okay. ए, सुरुदेखि नै त्यो हुन्थ्यो। ओके ओके। हामीले यत्रो कुरा गर्दै गर्दाखेरि पब्लिक स्पिकिङ भनेको चाहिँ के हो तपाईँको डिफिनेसनमा? पब्लिक स्पिकिङ भने
सो अब यस्तो छ विवेकजी, अब म चाहिँ कसरी यसलाई डिफाइन गर्छु भने धेरै मान्छेहरू धेरै थ्योरीहरू पनि छ, रिसर्च पेपरहरू पनि निस्केको छ यसमा होइन, मान्छेले आर्टिकल पनि राखिरहेको हुन्छ होइन। सो म चाहिँ सिम्पली यसलाई एकदम सिम्पल वेमा भन्नुपर्दा चाहिँ जस्ट तपाईँ केही मान्छेको अगाडि गएर सिम्पल आफूले चाहिँ आफ्नो मनमा लागेको कुरा एक्सप्रेस गर्ने हो होइन।
सिम्पल लेमेन भाषामा, सिम्पल भाषामा बुझाएर।
सिम्पल तपाईँले आफ्नो ओपिनियन एक्सप्रेस गर्दै गर्दाखेरि केही फ्रेमवर्कहरू हुन्छन् त्यहाँ, केही फ्याक्टरहरू हुन्छ। जस्तै म यहाँ आएर बोलिरहेको छु भने मैले कोरियन ल्याङ्ग्वेज बोलेँ भने तपाईँले त नबुझ्न सक्नुहुन्छ नि त, इभन मलाई पनि आउँदैन आउन त। If someone आएर यहाँ कोरियन ल्याङ्ग्वेज गऱ्यो भने त अब हामीलाई के को पब्लिक स्पिकिङ के हो के हो थाहा नै छैन होइन। अनि अब एउटा इन्डिभिजुअल मान्छे आएर चाहिँ यस्तो फास्टसँग बोल्थ्यो, हामीले बुझ्छौँ त बुझ्दैनौँ नि त। सो सिम्पल भनेको एउटा अडियन्सले पर्टिकुलर कन्टेन्टको विषयमा एउटा स्पिकरले बोल्दैछ र एउटा अडियन्सले राम्रोसँग सुन्दैछ भने त्यो नै एउटा राम्रो पब्लिक स्पिकिङ हो क्या होइन।
Okay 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 okay.
म चाहिँ त्यसलाई त्यसरी डिफाइन गर्छु।
Public speaking नै लाइफमा किन इम्पोर्टेन्ट छ त? यसको के रोल छ? किन पब्लिक स्पिकिङ जान्नु जरुरी छ हरेक हर कोहीले, कि नजान्दा नि हुन्छ कि? What's your view on that?
अब यस्तो छ विवेकजी, अब हामी सधैँ बच्चा रहँदैनौँ, हामी सधैँ टिनेजर्स हुँदैनौँ। हामी जीवनमा यापन गर्दै गर्दाखेरि हामी इन्डस्ट्री एक्सपोजरमा जान पर्ला, जब गर्नु पर्ला होइन। अब हामी आफ्नै परिवारसँग पनि बस्नुपर्छ। सो त्यो टाइममा हामीसँग क्लियर कम्युनिकेसन आवश्यकता छ होइन। जस्तै अब सधैँ हामी 2 वर्षको रहँदैनौँ त, तातै तातै गरेर हाम्रो आमाले चाहिँ हाम्रो मम्मीले चाहिँ त्यो कुरा बुझिदिनको लागि समटाइम्स हामीलाई क्लियर कम्युनिकेसन त चाहिन्छ। सो त्यो क्लियर कम्युनिकेसन हुने भनेको कसरी हो त, जसरी हामी प्र्याक्टिस गर्छौँ, जसरी हामी बोल्ने प्र्याक्टिस गर्छौँ नि, त्यसरी नै क्लियर कम्युनिकेसन इन्हान्स हुँदै जान्छ, अपलिफ्ट हुँदै जान्छ होइन। सो तपाईँले मलाई के क्वेसन सोध्नु भएको थियो विवेकजी? मैले त्यही बिर्सेँ, म फ्लोमा चाहिँ गएँ।
Okay, no worries. भन्न खोजेको, ओके ओके, भन्न खोजेको किन इम्पोर्टेन्ट छ त पब्लिक?
हो, किन इम्पोर्टेन्ट छ?
एउटा त हाम्रो त भन्न खोजेको हामी सधैँ उही रहँदैनौँ, बच्चा रहँदैनौँ, हाम्रो कुरा सधैँ बुझिरहने मान्छे नहुन सक्छ।
हो हो
सो भएर हामीलाई प्रोफेसनल लाइफमा, इन्डस्ट्री लाइफमा हामीलाई चाहिँ आवश्यक पर्छ एउटा भन्नुभयो। अरू केही हुन्छ कि अब यसलाई हामीले यतिमै यही कुराहरू समग्र रूपमा लाइफमा अगाडि बढ्नलाई चाहिन्छ भनेर बुझ्न सक्छौँ?
हो। सो हामी लाइफमा जहिले पनि ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टमा जाँदैछौँ भने पनि so there needs to be communication नि त, गुड कम्युनिकेसन होइन। सो त्यो गुड कम्युनिकेटर हुनको लागि चाहिँ सो I think स्पिकिङको habits चाहिँ इन्हान्स हुनुपर्ने छ, जुन हाम्रो सोसाइटीमा एकदम कम पनि देखिन्छ विवेकजी होइन। अब तपाईँ ऱ्यान्डम गएर चाहिँ कतै अब हामी स्कुल्समै गएर पनि ल तिमी अगाडि आएर एउटा भनौँ न भोलिन्टियर गरेर एउटा कुरा बोल्दैनौ भन्यो भने हामी लजाउँछौँ कि। ऱ्यान्डम धेरै स्कुल्समा अथवा इभन ब्याचलर्स कलेजमा पनि धेरै कम भोलिन्टियर बन्दैन भन्यो भने चाहिँ छैन कि, अगाडि नै आउँदैन नि त होइन। सो त्यो स्पिकिङ हेबिट्सहरू कम भएर हुनसक्छ भन्ने कुरा हो। र त्यो चाहिँ हामीले फ्यामिलीदेखि नै ग्रो अप गर्दै गयो भने अभियसली एउटा राम्रो पोइन्टमा त्यो बढ्न सक्छ भन्ने म फिल गर्छु त्यो कुराहरू चाहिँ।
ओके, जस्तै हामीले कुरा गर्दै गर्दै यसलाई समग्र गर्नु एउटा पर्सनल लाइफमा काम लाग्यो भन्नु खोजेको, हाम्रो लाइफमा हामीलाई ग्रो हुनलाई।
डेफिनेटली हो।
र एउटा कुरा चाहिँ के पनि मैले यहाँ एड गर्न चाहेँ भने पब्लिक स्पिकिङ जसलाई आउँछ, जो मान्छेले पब्लिक स्पिकिङमा अलिकति आफ्नो अब्बलता या आफूले अलिकति दक्षता देखाउँछ या आफ्नो आइडियालाई, आफ्नो विचारलाई राम्ररी भन्छ, त्यो मान्छेसँग अपर्च्युनिटी बढी आउँछ होइन।
अभियसली
भनेको त्यो मान्छेले अरूको तुलनामा अवसर बढी पाउँछ। जो मान्छेले जति बढी अवसर पायो ऊ त्यति नै अगाडि बढ्ने भयो। र जीवनमा अपरिहार्य चाहिँ किन पनि हुन्छ जस्तो मलाई लाग्छ पब्लिक स्पिकिङ भने यसले एउटा मान्छेलाई कहाँसम्म पुऱ्याउँछ भन्ने कुराले धेरै फरक पार्छ होइन।
त्यो त
र यो त अब बुझ्ने कुरा बुझाउने कुरा त साइड बाई साइड छँदैछ, यो त एउटा जीवनको अपरिहार्य पाटै भइगयो होइन। तपाईँलाई के लाग्छ यो पब्लिक स्पिकिङ गर्ने क्रममा के के च्यालेन्जेसहरू आउँछ, के लाग्छ?
च्यालेन्जेस, हजुर, अब च्यालेन्जेस चाहिँ धेरै नै छ।
या तपाईँ आफ्नै बारेमा भनिदिन सक्नुहुन्छ भन्न खोजेको।
सो म मेरो एक्सपिरियन्स सेयर गर्छु यसमा होइन। अब हामी धेरै फिलोसोफी कुरा भन्दा पनि म मेरो एक्सपिरियन्सहरू सेयर गर्छु। सो हाम्रो हेर्ने दर्शकहरूलाई पनि त्यहाँबाट केही की टेकअवेजहरू हुनसक्छ होइन। सो मेरो लाइफको म्याक्स च्यालेन्जेस भनेको म एउटा सानो इक्जाम्पल पनि दिन चाहन्छु, मैले एक्सपिरियन्स गरेको। म क्लास 9मा पढ्थेँ होइन। सो क्लास 9मा म पढेको स्कुल आइरिस इङ्ग्लिस एकाडेमीको प्रिन्सिपल हुनुहुन्थ्यो दिपक सारू सर भन्ने।
अनि हामी जोस अलिकति बोल्ने स्टुडेन्ट्सहरूको अगाडि आएर, के अरे बोल्ने स्टुडेन्ट्सहरूबाट आएर चाहिँ सरले यस्तो यस्तो कार्यक्रम छ पर्सा, जो म चितवनमा बस्थेँ, सो पर्सामा यस्तो यस्तो कार्यक्रम छ स्पिच कम्पिटिसन, तिमीहरू सबैजनाले एउटा डेमो देखाउनु पर्नेछ मलाई, अनि त्यहाँबाट जसले राम्रो स्पिकिङ गर्छ, जसले राम्रो बोल्न सक्छ त्यसलाई चाहिँ म पर्साको कार्यक्रममा लैजान्छु भनेर भन्नुभयो होइन। अनि म अनि ट्राई गर्थेँ बोल्न, अब खतरा त थिएन त्यति बेलामा, अहिले पनि छैन, तर स्टिल अब त्यसलाई इम्प्रुभमेन्ट गर्दै जाने हो होइन। अनि त्यहाँ अब कम्पिटिसन भयो, मेरो साथी सिर्जल सिलवाल भन्ने गयो होइन, ऊ अहिले युएसमा छ होइन। अनि ऊ त्यहाँ गएर त्यो प्रोग्राम जितेर थर्ड भएर आयो, तर म जान पाइनँ भन्ने यहाँ मलाई मनमा लाग्यो, यो सरले मलाई सिलेक्ट नगरिदिएको हो, यो सरले मलाई नपठाएको हो भन्ने फिल भयो। म घर आएर मेरो मम्मी ड्याडीलाई रोएँ होइन, मलाई स्कुलबाट यस्तो यस्तो भयो, मलाई पठाएन भने। अनि त्यो भयो होइन। सो त्यो भइसकेपछि सरले मलाई नेक्स्ट प्रोग्राममा पठाउनु भयो। म त रुवा छु नि त, यहाँ त घर आएर रुवा छु होइन। त्यो कुरा त मेरो स्कुलमा सेयर हुन्छ अभियसली, त्यो कुरा सेयर पनि भयो। सरले ल तँलाई चान्स दिएर चाहिँ अर्को एउटा प्रोग्राम हुँदैछ स्पिच कम्पिटिसनमा, त त्यसमा जा भन्नुभयो। अब मभन्दा अगाडिको साथी के भएर आयो, थर्ड भएर आएको छ, तर म गएँ केही पनि भएन। यहाँ म त यहाँ रुवा छु, म जानको लागि भनेर रुवा छु, तर मैले एचिभमेन्ट त जेरो गरिरहेको छु, केही पनि आएन नि त होइन। सो त्यो छ कि जस्तो भनेको हामी के सोच्छौँ भने हामी जहिले पनि जे कुरा गर्दा पनि हामी एचिभमेन्ट मात्रै हेरिरहेको छौँ कि हामी इम्प्रुभमेन्ट कसैलाई पनि हामी इम्प्रुभमेन्ट प्रतिको चाहिँ त्यो आशै छैन कि जे गर्नु छ एचिभमेन्टको लागि गर्नु छ।
ओके, भन्न खोजेको पब्लिक स्पिकिङमा आउने भनेको नि हामीले कुन लेभलमा डेलिभरी दियौँ, सिम्पल भाषामा त कुन लेभलमा डेलिभरी दियौँ, हामीले बोल्दाखेरि कतिजनाले ताली बजाए, हामीले बोल्दाखेरि कतिजना इम्प्रेस भए भन्ने कुरा चाहिँ हेरिरहेको छौँ।
हो हो हो। म ब्यारियर्समा आउँदै थिएँ विवेकजी होइन, मैले सरी तपाईँलाई डिस्टर्ब गरेँ होइन।
ओके ए ओके ओके।
सो ब्यारियर्स के छ भने हामी जुन कुराको लागि रोइरहेछौँ कराइरहेछौँ त्यो कुरा हामीलाई एचिभमेन्टको रूपमा नआउन सक्छ कि। सो हामी सधैँ त्यो स्याउ टिप्नको लागि भनेर हामी उफ्रिँदै गर्दाखेरि कहिले त्यो स्याउ नझर्न सक्छ कि, अलि धेरै उफ्रिन पर्ने हुनसक्छ, भनेको मतलब अलि धेरै प्र्याक्टिस गर्नुपर्ने हुनसक्छ। सो त्यति बेला मलाई सरले केही पनि भन्नु भएन होइन, तर मेरो मनमा त फिल हुन्छ नि त। सो हामीलाई त्यो रिग्रेट फिलहरू पनि हुनसक्ला, अथवा हामी मान्छेको अगाडि गएर बोलेको केटाहरूले बिल्ला हुन सक्ला, ए गफ धेरै भन्ने हुनसक्छ होइन। सो त्यो एउटा ब्यारियर्सहरू हुनसक्छ, अथवा सरहरूले जिस्काइदिन सक्छ, साथीहरूले अब ऱ्यान्डम जिस्काइदिन्छ नि त, अगाडि गएर बोल्ने मान्छेले अभियसली खिल्ली उडाइदिन्छ, त्यो अब्सट्याकल्सहरू हुन्छ। र त्यो अब्सट्याकल्सहरू एउटा बाटोमा त छ, तर त्यो अब्सट्याकल्सहरूलाई हामीले नहेरिकन चाहिँ हामी सोल्युसनतर्फ चाहिँ लाग्यो भने चाहिँ will get more output, कि राम्रो आउटपुट। हामी एचिभमेन्टको, मेरो एचिभमेन्ट हेर्नुहुन्छ भने मेरो एचिभमेन्ट धेरै छँदै छैन कि, म कम्पिटिसनमा भाग लिन्छु तर म सेल्फ इम्प्रुभमेन्ट हुनुपर्छ भन्ने चाहिँ मेरो गोल हो कि। म कतै गएर बोल्दै गर्दाखेरि मैले बोलेको कुरा चाहिँ मेरो अर्को पार्टनर अथवा जसले सुनिरहेको छ अडियन्स भनौँ, उसले चाहिँ राम्रोसँग त्यसलाई सुन्न सक्यो भने त त्यो हो नि त एट the and हामीलाई चाहिने कुरा त हो। म चाहिँ त्यसरी हेर्छु विवेकजी।
जस्तै यहाँबाट एउटा इन्ट्रेस्टिङ कुरा आयो ल, जस्तै कुनै पनि हामी कम्पिटिसनमा भाग लियौँ र यसलाई समरअप, पहिले समरअप गरौँ भन्न खोजेको कि च्यालेन्जेस आउने भनेको या हामीले पब्लिकेसन गर्दा आउने कि च्यालेन्जेस भनेको चाहिँ हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ, रिजल्ट ओरिएन्टेड बढी भयौँ, इम्प्रुभमेन्ट ओरिएन्टेड हुँदैनौँ, सुरुदेखि नै हामी हेर्छौँ।
हजुर। हो हो
त्यसले गर्दा एउटा कन्सिस्टेन्सी नै आउँदैन, किनकि रिजल्ट नदेखिसकेपछि भन्ने एउटा कुरा रह्यो।
हो
यो सँगसँगै एउटा तपाईँले मिठो कुरा पनि जोड्नुभयो कि जस्तै म कुनै प्रोग्राममा जाँदाखेरि मैले फर्स्ट भएँ या केही उपाधि पाएँ पाइनँ भन्ने भन्दा पनि मैले भनिराखेको कुरा मैले जसलाई प्रेजेन्ट गरेको उसले बुझ्यो बुझेन त भन्ने कुराको कुरा आयो यहाँनिर हो।
हो।
जस्तै कोही मान्छे फर्स्ट हुनु र उसले अडियन्सलाई मजाले बुझाउनुमा डिफ्रेन्स छ कि छैन,
त्यो स्लाइटली मलाई चाहिँ स्लाइटली डिफ्रेन्ट छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ?
एकदम इन्ट्रेस्टिङ कुरामा गयौँ हामी होइन।
ओके ओके हजुर हजुर।
सो यहाँ के कुरा आयो भने फर्स्ट हुनु र अडियन्सलाई बुझाउनु चाहिँ डिफ्रेन्स छ कि छैन भन्ने कुरा होइन। सो फर्स्ट कसरी हुन्छ, अडियन्सले त जज गर्दैन नि त, जज गर्ने त जुरी मेम्बर छ, जुरी मेम्बरलाई यहाँ कतिको टच हुन्छ म्याटर गर्छ होइन।
जस्ट
अब अडियन्सलाई टच भएको कुराले त जुरीलाई टच नहुन सक्छ नि त। मलाई यसमा फेरि मेरो सानो एक्सपिरियन्स सेयर गर्छु। म जेसिआईको प्रोग्राममा गएको थिएँ होइन। अब यता जुरीहरू हुनुहुन्थ्यो जेसिआईको प्रोग्राममा, म पार्टिसिपेट थिएँ एज अ जेसिआई मेम्बर नै। सो अनि मैले स्पिच दिएँ त्यहाँ, तर यहाँ त यता अडियन्सबाट राम्रो हुटिङ थियो, राम्रो क्ल्यापहरू पनि थियो। जब म बोलेर आएँ सबैजनाले आएर म हटाएर तारिफ गरिदिनु भयो होइन, you did well भन्नुभयो। तर यता जुरी मेम्बरबाट के भयो, राम्रो छ तर म पोजिसनभित्र छिरिनँ होइन। सो अडियन्सलाई लाग्ने कुरा जुरी मेम्बरलाई नलाग्न सक्छ विवेकजी होइन। सो तर जुरी मेम्बरलाई लाग्ने कुरा अडियन्सलाई नलाग्न सक्छ। अब हामी अडियन्सले के हेरिरहेको हुन्छ भन्दाखेरि चाहिँ यसले राम्रोसँग बोल्दै हुन्थ्यो, फ्लोमा बोल्दै हुन्थ्यो भनिन्छ। तर हामी जुरी मेम्बरले के को हिसाबमा हेर्छौँ? मार्क्सको हिसाबमा हेर्छौँ, इम्प्याक्ट कतिको पारिरहेको छ यसले, यसको पजनेस कति छ होइन, यसको पोलाइटनेस कति, I mean politeness भनेको मतलब फ्लो कतिको छ होइन। सो त्यो कुराहरूले म्याटर गर्छ। सो यसमा स्लाइटली डिफ्रेन्टहरू छ, यसमा केही फ्रेमवर्क्सहरू पनि छ जुन अलिक स्लाइटली डिफ्रेन्ट पनि हुन जस्तो मैले फिल गर्छु।
ओके। अर्को प्रश्न या हाम्रो अर्को कुरा के छ भने पब्लिक स्पिकिङ भन्ने बित्तिकै एउटा कुरा सधैँ जोडिएर आउँछ कि यदि पब्लिक स्पिकिङ कहीँ आउँछ भने त्यसको पछाडि पछाडि कुद्दै चाहिँ डर आउँछ। र यही दौरान मात्र मलाई एउटा इन्ट्रेस्टिङ कुरा के थाहा भयो भने, जस्तै एउटा म अस्तिको तपाईँसँगको डिस्कसनमा पनि भन्दै थिएँ कहीँ, र यो मैले प्रायः जसो डिस्कसनमा सुन्थेँ कि संसारमा मान्छेलाई मर्नभन्दा पब्लिक स्पिकिङ डर लाग्थ्यो भन्ने थियो। त्यो एउटा सबैले युज गरिरहेको, ठुला ठुला लिडरहरूले पनि युज गरिरहेको कुरा थियो हो। एन्ड वाइल I'm researching यो कुरा त सत्य होइन रहेछ, किनकि यो कुरामा त्यत्रो साह्रो रिसर्चै भएको रहन्छ। एउटा सिम्पल रिसर्चमा चाहिँ मान्छेले कुनै एउटा सानो पर्टिकुलर युनिभर्सिटीमा गरेको रिसर्च छ, तर हामीले त अन्धधुन्द पत्याइरहेको छौँ। डर, मान्छे मर्नभन्दा नि स्पिकिङमा बढी डराउँछ भनेर त्यो एउटा फोबिया पनि छ, भन्न खोजेको डर देखाएको छ हाम्रो है पब्लिक स्पिकिङ भनेको चाहिँ भनेर हामीले भनिराखेको छौँ। त्यो जस्तै त्यो पब्लिक स्पिकिङसँग आउने डरलाई जस्तै कोही मान्छे बोल्छु भन्दै गर्दाखेरि उसले कसरी हटाउन सक्छ या के गरौँ भने चाहिँ त्यो डर हट्ला त त्यो पब्लिक स्पिकिङको?
सो यसमा फेरि मैले सानो एक्सपिरियन्स सेयर गरेँ। सो म क्लास 11 हो कि 12 आयो, ठ्याक्कै एक्ज्याक्ट समय मैले बिर्सेँ। सो म क्लास 12 नै होला प्रोभाब्ली होइन। सो म यता गुरुकुल कलेजमा गएको थिएँ, युवा संसदीय बहस भन्ने थियो, युएसवाइसी नेपालले गरेको, जुन सिपी प्रोजेक्ट थियो होइन। त्यसमा म थर्ड बेस्ट डिबेटर भनेर मलाई अवार्ड दिनुभयो त्यहाँबाट होइन। सो मलाई त्यहाँ जाँदाखेरि पनि डर लाग्थ्यो होइन। अनि म जेसिआईको एउटा नेपाल अल नेपालबाट एउटा प्रोग्राम थियो, म त्यहाँ पनि पार्टिसिपेट थिएँ। त्यहाँ म केही पनि भइनँ अनफर्चुनेटली भनौँ होइन। अनि त्यसपछि अनि त्यहाँ पनि पार्टिसिपेट भएँ। अब म जहाँसुकै पनि पार्टिसिपेट हुन्छु आजकल, अब अहिले त एकदम कम भइसक्यो होइन। अनि पहिला पहिला जहाँ पनि पार्टिसिपेट हुन्थ्यो मलाई डर जहाँ पनि हुन्थ्यो होइन, किनकि मसँग I think 30-40वटा स्पिच कम्पिटिसनमा पार्टिसिपेट भएको एक्सपिरियन्स थियो मसँग, त्यही पनि मलाई डर लाग्थ्यो होइन। सो कति ठाउँ कति हदसम्म कति तपाईँको रेसियोसम्म डर हुनु पनि राम्रो कुरा हो, किनकि डरले के सिकाउँछ भने मान्छेलाई मैले राम्रो गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ, मैले राम्रो आउटपुट भन्दा पनि राम्रो प्रोसेस गर्नुपर्छ भन्ने कुरामा बारम्बार त्यसले के गर्छ, ट्रिगर गरिरहेको हुन्छ होइन। तर फेरि डर मात्रै लागेर पनि भएन। सो त्यो डर अलिकति भए पनि हटाउनको लागि चाहिँ हामी एक्सन ओरिएन्टेड हुन सक्छौँ। हेर्नुहोस्, बिल्ला हान्ने त यो दुनियाँमा कति हुन्छ हुन्छ होइन, खिल्ली उडाउनु त कति हुन्छ कति हुन्छ। अनलेस एन्ड अन्टिल हामी मैदानमा गएर उत्रिँदैनौँ, हामी जबसम्म माइक समातेर बोल्दैनौँ तबसम्म त्यो डर भन्ने कुरा घट्दैन कि। डर सँगसँगै डर हुन्छ। अब हामी खतरा बोल्दाखेरि पनि अलिअलि मनमा डर त अभियसली मलाई हुन्छ जस्तो चाहिँ म फिल गर्छु कि होइन। तर त्यो डरलाई कति हदसम्म राख्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि होइन।
ओके ओके, यसमा पनि तिनवटा कुरा आयो ल। मैले यसमा समर सरसर्ती गर्दै गर्दाखेरि जस्तै फियर हुन्छ, यो पार्ट अफ the life हो।
हजुर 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 हो।
एन्ड यसमा एउटा राम्रो रिसर्च पनि भएको छ र यो धेरैजनाको इन्ट्रेस्टको विषय पनि हो। म आफै पनि पब्लिक स्पिकिङमा एकदम इन्ट्रेस्टेड भएको हुँदा सानैदेखि डर लाग्ने थियो। सो that त्यहाँनिर पनि मैले रिसर्च गर्दा गर्दै चाहिँ के एउटा फाइन्ड आउट पाएको छु भने डर लाग्नुको रिजन छ। त्यो हामीले जस्तै जसलाई पनि डर लाग्छ, तपाईँ जतिचोटि भने पनि हो, मोर देन म त यो यसरी एक्सपोज भइराखेको धेरै ठाउँमा एक्सपोज भइरहेको त धेरै समय भयो, मलाई त नम्बर थाहा छैन होइन। भन्नु चाहिँ तपाईँले सुनाउनु भने एक्सपिरियन्स जस्तै कति धेरैजनाले भन्नुहुन्छ के गर्ने त पब्लिक स्पिकिङमा, कसरी डर हटाउने त भन्ने यो प्रश्न मलाई पनि आइराखेको हुन्छ। मेरो पर्सपेक्टिभमा तपाईँले भनेको कुरा पनि म I agree, भनेको फियर प्रब्लम होइन, यो हाम्रो बायोलोजिकलबाटै आएको, यसको रिजन छ होइन।
होइन। हो हो
भन्नु चाहिँ fear is not a problem होइन, फियर आउनु is not a problem होइन।
हो
हामी चाहिँ के सोच्छौँ भने पब्लिक स्पिकिङ भन्ने बित्तिकै मलाई टक्क भित्रदेखि जाँगर आउनु पऱ्यो, गएर ड्याङ्की ड्याङ दिन सक्नु पऱ्यो भन्ने हुन्छ, त्यो एक्सपेक्टेसन हुँदैन। फियर भन्ने कुरा चाहिँ हामी कुनै पनि नौलो इन्भाइरोमेन्टमा जाँदै गर्दा जुनै पनि कुराले हामीलाई फियर गराउँछ, त्यो जेसुकै कुरा होस् होइन। त्यही भएर एक्सपोजर हामी किन भन्छौँ भने त्यो कुराले हामीलाई फ्यामिलियर गराओस् होइन। जस्तै बाइक सिक्दा पनि सुरुमा कति काम छ होइन। र अर्को भनेको तपाईँले ठ्याक्कै यो कस्तो मिठो कुरा गर्नुभयो कि जस्तै बिल्ला हान्ने हुन्छ, नराम्रो भन्ने हुन्छ होइन।
हो।
जस्तै म के पनि भन्ने गर्छु भने जसले आज तपाईँलाई बिल्ला हानिरहेछ, जसले तपाईँलाई नराम्रो भनिरहेछ या जेसुकै भनौँ न, ऊ खिसी उडाइरहेछ या जज गरिरहेछ, त्यो पर्सनको लागि त हामी बाँच्ने होइन नि त। यसो हेर्दाखेरि हो, डर त लाग्छ होइन।
हो, डेफिनेटली। हो।
जस्तै म एउटा के भन्छु भने भन्ने बोल्ने स्पिकर र नबोल्ने स्पिकर, राम्रो स्पिकर नराम्रो स्पिकर त्यही नै फरक हुन्छ होइन। एउटाले के गर्छ, यसको बावजुद पनि अगाडि बढ्छ, तपाईँले भने जस्तै इग्नोर गर्ने जसले जेसुकै भन्छ।
हो।
अर्को भनेको practice, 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 there is no way, do it.
हो। Do it.
जहिलेसम्म आउँदैन के गर्ने, गरि नै रहने।
सो म एउटा फेरि एक्सपिरियन्स सेयर गर्छु एउटा सानो होइन।
हजुर।
म धेरै ठाउँमा चाहिँ जहाँ पनि जेनरली जान्छु त्यहाँ मेरो एकदम एचिभमेन्टहरू कम छ होइन, तर म त्यो एचिभमेन्टलाई कहिले पनि हेर्दिनँ कि। सो अब लाग्छ कि समय दुःख चाहिँ लाग्छ होइन, अब यो मैले फेरि भन्दाखेरि गफ हाने जस्तो पनि हुन्छ, तर केही हामीले अब अनलेस त्यो एचिभमेन्ट चाहिँ हाम्रो हातमा नआउँदाखेरि मनमा खल्लोनेस हुन्छ होइन, तर हामी त्यसमा भन्दा पनि हामी अझ बेटर इम्प्रुभमेन्टमा लाग्नु पऱ्यो कि। जस्तै म के गर्थेँ भने विवेकजी, सानो हाम्रो दर्शकहरूलाई भ्युवरहरूलाई एउटा काइन्ड अफ हुन्छ, एउटा भनौँ न एउटा त्यो सोल्युसन पनि हुनसक्छ, चाबी पनि हुनसक्छ कि त्यो साँचोको। म भोइस रेकर्ड गरेर आफूले आफूलाई सेल्फ इम्प्रुभमेन्ट गर्नेको लागि गर्थेँ। हामी कस्तो गर्थेँ भने म भोइस रेकर्ड गर्थेँ, बोल्थेँ, अनि म बाबालाई गएर देखाउँथेँ, because my father was not was, my father is very very good speaker पनि। सो होइन, अनि म बाबालाई गएर देखाउँथेँ, बाबाले भन्नुहुन्थ्यो यस्तो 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 हो, तेरो यहाँ कमी कमजोरी छ, यसलाई इम्प्रुभ गर। मलाई इभन मेरो बाबाले गालामा हानिदिनु भएको छ मिस्टेक गर्यो भनेर होइन, तैँले गरे भएन यो, तैँले अझ राम्रो गर्नुपर्छ भन्ने खालको। किनकि मेरो बाबा पनि एकदम मलाई सपोर्टिभ हुनुहुन्थ्यो कि होइन, मेरो बाबा मम्मी दिदीहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो, सो that मलाई पनि जहाँ गएर आउँथ्यो मैले गर्नुपर्छ भन्ने हुन्थ्यो। अनि अर्को कुरा भनेको म ऐनाको अगाडि गएर पनि प्र्याक्टिस गर्थेँ क्या। हेलो दर्शकहरू, आज म यस्तो भन्नु गइरहेको यस्तो भन्नु, यस कार्यक्रमका संयोजकज्यू यसरी यसरी प्र्याक्टिस गर्ने गर्थेँ म होइन। सो त्यो कतिपय त्यो कुराहरूले अननोइङली हामीलाई हेल्प गरिरहेको हुन्छ कि होइन, अननोइङली है, हामीले त्यो थाहा पाएर भन्दा पनि नथाहा पाइकन पनि हामीलाई सपोर्ट भइरहेको हुन्छ कि होइन। सो त्यो कुराहरू सानो सानो कुराहरूले पनि एकदम म्याटर गर्छ कि म फिल गर्छु कि।
ओके, अब यसमा दुईवटा कुरा गरेँ ल मैले। जस्तै मैले टेक अवे लिनै पर्दाखेरि चाहिँ के गर्नु पर्यो भने एउटा भनेको आफैलाई रेकर्ड गर्न सक्यो।
हजुर।
आज हामीसँग सबैसँग डिजिटल फोन छ, आफ्नो हेर्न सक्यो होइन।
हो हो
र यसमा त अझ के पनि गर्न सकिने, अहिले आफूले केही विषय रेकर्ड गरियो त्यो अहिले नै थाहा नहुन सक्ला, तपाईँले एक महिनापछि रिफ्लेक्ट गर्नु भने आफ्नो गल्तीहरू देखिन्छ तपाईँले बनाएको होइन।
हो, देखिन्छ, डेफिनेटली डेफिनेटली।
र अब कसैको त अब सपोर्टिभ इन्भाइरोमेन्ट होला, इन्भाइरोमेन्ट छ ठिक भइगयो होइन, उहाँहरूले हेरिदिन सक्नुभयो, कसैको होइन यो रुटले जान सक्नुभयो। अर्को भनेको चाहिँ फेस your self. हामीलाई आफ्नै भोइस सुन्दा अलिकति गाह्रो लाग्छ कि जब हामी आफ्नै भोइस रेकर्ड गर्छौँ त्यसले हामीलाई फ्यामिलीबाट स्टेजै जानु परेन सुरुमा होइन।
हो हो, डेफिनेटली। हो,
अब त्यसपछि अर्को भनेको फेस your self भन्नु खोजेको हामीले ऐनामा हेरेर प्र्याक्टिस गर्न सक्यौँ। जब हामी ऐनामा हेरेर प्र्याक्टिस गर्छौँ हाम्रो फियर अलिक कम हुन्छ, हामीले अलरेडी हामीलाई इमेजिन गरिसकेका छौँ कि बोल्दै गरेको रूपमा, त्यसले पनि के गर्छ हामीलाई हेल्प गर्छ। र थर्ड वान is practice चाहिँ गर्नु पर्यो र इम्प्रुभमेन्टमा फोकस हुनु पर्यो भन्ने छ होइन। अब यहीँनिरबाट मलाई एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको भ्यू पनि यसमा के छ, जस्तै हरेक कम्पिटिसनमा जाँदै गर्दाखेरि जित्छु नै भन्ने हुन्छ होइन, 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 जित्छु नै भन्ने हुन्छ होइन।
अभियसली त्यो त हुन्छ, हुनै पर्यो होइन।
अनि अब होइन म इम्प्रुभमेन्टमा राख्छु भनेर पनि भएन होइन। कोही मान्छेले कुनै पनि कुरा जित्छु भनेर या कम्पिटिसनमा जाँदैछ भने उसले के के कुरामा प्रिपेयर गर्ने या पब्लिक स्पिकिङ गर्दै गर्दाखेरि चाहिँ उसले के के तिनवटा यस्ता कुरा जुनमा चाहिँ उसले मोस्ट ध्यान दिने पर्छ।
सो हजुरको कुरा पनि म आउँछु। सो त्योभन्दा अगाडि एउटा सानो कुरा म जोड्न चाहन्छु। सो यदि हामी सेल्फ इम्प्रुभमेन्टको मात्र लागि चाहिँ जान्छौँ भन्यो भने त कलेज अथवा स्कुल चाहिँ हामीलाई पठाउँदै पठाउँदैन होइन। कलेजलाई के चाहिएको छ? रिवार्ड चाहिएको छ। कलेजमा के चाहिएको छ? यसले ल्याएको ट्रफी मेरो अफिसमा गएर सजोस्। स्कुलले के चाहन्छ? यसले ल्याएको चेक मेरो अफिसको माथिपट्टि सजोस्। त्यो भयो भने प्राउड फिल पनि हुन्छ होइन, त्यो हुनु पनि पर्छ। तर त्यो मात्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर पनि होइन, हामीले ग्रुम गराउनुपर्छ क्या होइन। त्यहाँबाट आएको प्रोडक्ट हो भन्दाखेरि त्यता पढाउने टिचरहरूलाई पनि अलिकति हुन्छ नि त, प्राउड फिल हुन्छ नि त। सो होइन, सो तिनवटा कुरो भनेको जुन हजुरले मलाई भन्नुभएको थियो, तिनवटा कुरो सबसे इम्पोर्टेन्ट कुरो भनेको जुन म फिल गर्छु होइन मेरो ओपिनियनमा, एउटा भनेको प्यासन हुनु पऱ्यो मेन कुरा होइन।
जस्तै ल मानिलिउँ, म फेरि यसमा मेरो अलिकति डिफ्रेन्ट भ्यू हुनसक्छ।
भनौँ न हजुर।
जस्तै ल मानिलिउँ कोहीसँग प्यासन छैन होइन, ल मानिलिउँ सबैसँग प्यासन हुन्छ भन्ने पनि त हुँदैन फेरि होइन।
छैन, हो,
जस्तै म आफैलाई रिफ्लेक्ट गरेर हेरेँ भने मसँग प्यासन छैन, तर मलाई राम्रो बोल्न सके हुन्थ्यो, राम्रो बोल्ने हुटहुटी हुन्छ होइन। ल प्यासन भएकोलाई त ठिक छ होइन, प्यासन नभएको जस्तै तिनवटा पोइन्ट भन्नुहोस्, त्यसपछि प्यासन नहुँदाखेरि के गर्ने भन्ने कुरा पनि हामी डिस्कस गरौँ।
ठिक छ, हो। सो प्यासनभन्दा अगाडि चाहिँ मलाई के लाग्छ भने मेन कुरो भनेको चाहिँ पर्फर्मेन्स हो होइन।
How to do better performance.
होइन, म त्यसमा आउँदैछु होइन। सो एउटा पर्फर्मेन्स भयो, ठिक, अर्को भनेको राम्रो जित्नको लागि हामी
जित्नलाई मात्रै हामी ओरिएन्टेड नहौँ, भन्न खोजेको राम्रै पब्लिक स्पिकर राम्रै गर्नका लागि या मैले काहीँ सधैँ लाइफमा त हामीले सधैँ जितको लागि त कुदिरहेको हुँदैनौँ होइन।
ए राम्रै गर्नुको लागि। सो म सो
जेनरली हामीले अहिले जितलाई या स्कुलमा ओरिएन्टेड हुँदा भन्दा पनि हामीले जेनरल रूपमा आफूले बोलेको कुरालाई राम्रो भाषा राम्रो तरिकाले डेलिभर गर्नलाई होइन, जुनले चाहिँ एउटा मान्छेमा बोल्दाखेरि उनीहरूले आफूलाई सम्झिनु पऱ्यो कि कहीँ मानसपटलमा हाम्रो केही भनेका कुराहरूले ठोकिनु पऱ्यो। त्यो बनाउनलाई कुनै पनि व्यक्तिले आफूलाई बेटर पब्लिक स्पिकर बनाउन या आज जुन लेभलमा छ त्योभन्दा एक स्टेप अगाडि बढाउन चाहिँ के गर्नु पर्ला?
ओके,
तिनवटा
तिनवटा कुरो एकदम अहिले चाहिँ हामी एकुरेट पोइन्टमा आयौँ होइन। सो एउटा कुरो भनेको पेस है, पेस I mean कतिको स्पिडमा बोलिरहेछौँ कि त्यो त एकदम अब म एकदम फास्ट बोलिरहेको छु भने त मेरो अडियन्सले त मलाई बुझ्ने भयो त, बुझ्दैन होइन।
के भन्नुभयो? पेस मलाई बुझेन। भनेको ओके।
त्यो स्पिड भनौँ न, स्पिड अफ वर्ड्स भनौँ होइन। सो त्यसमा स्पिडमा अब हामीले पेस गर्दा कति ठाउँमा पज पनि दिनुपर्ने हुन्छ, कतिपय ठाउँमा ठुलो आवाजमा, I mean ठुलो भनेको अलिकति बोल्डनेस भोइसमा बोल्नुपर्ने हुन्छ होइन, भोइस मोडुलेसन फ्लक्चुएसन हुनु पऱ्यो भन्ने कुराहरू आउँछ।
भोइस मोडुलेसन हुनुपर्ने ओके ओके, रिदम एउटा हुनु पऱ्यो, टक्कै एउटैमा गएर त मरे जस्तो हुन भएन होइन।
भएन।
स्पिचमा एउटा के हुनु पऱ्यो, लाइभ हुनु पऱ्यो, रिदम हुनु पऱ्यो, ओके, पेस हुनु पऱ्यो।
हो। सो एउटा त्यो भयो, अर्को कन्टेन्ट भयो 2 नम्बरमा कन्टेन्ट हो होइन।
ल अर्को हामीसँग के चाहियो? कन्टेन्टै पनि राम्रो हुनु पऱ्यो होइन, भन्न खोजेको ओके।
सो अब हामीसँग कन्टेन्ट मात्र राम्रो मात्र भएर भएन होइन, हामी फेरि पेस भएन भने त कुनै कुरामा सफ्ट हुनुपर्ने हुनसक्छ, कुनै पनि कुरामा अलिकति बोल्डनेस भएर बोल्नुपर्ने हुनसक्छ है।
ओके ओके ओके।
सो अर्को हाम्रो कति दुई के अरे 2 नम्बरमा हाम्रो कन्टेन्ट भयो।
दुई भयो, कन्टेन्ट भयो, पेस भयो, कन्टेन्ट भयो।
3 नम्बरमा भनेको हाम्रो माइन्डसेट।
Mindset means
mindset भनेको अब म चाहिँ त्यसलाई कसरी लेख्छु भने, जस्तै म अगाडि गएर बोल्दैछु भने मेरो अडियन्सले मलाई सुन्नुपर्छ भन्ने चाहिँ यहाँ हुनु पऱ्यो कि, म चाहिँ त्यसरी लेख्छु होइन। अब म यहाँ आएर बोलिरहेको छु, तपाईँले सुन्नु भएन भने मैले यहाँ बोलेको केही अर्थ छ त विवेकजी? छैन नि त। सो म हिजो राति पनि के सोचिरहेको थिएँ, मेनिफेस्ट गर्दै थिएँ कि म मेरो माइन्डमा थियो कि विवेकजी भाटा गइन्छ, बोलिन्छ, कफी खाइन्छ, मिठा मिठा कुरा गर्छौँ होइन भन्ने थियो कि। सो हामी यहाँबाट स्ट्रङ भयो भने यताबाट आउने कुरो दामी हुन्छ विवेकजी, हेर्नुहोस्
ल ओके, यो तिनवटा कुरालाई सरसर्ती हेरौँ। ल भन्न खोजेको पहिलो पेस भनेको रिदम हुनु पर्यो, एउटा कन्टेन्ट हुनु पर्यो।
रिदम
यो कन्टेन्टको विषयमा म बेग्लै आइहाल्छु हो।
हो हो।
माइन्डसेटलाई मैले यसरी रिफ्रेस गर्न चाहेँ। माइन्डसेट भनिसकेपछि कुनै पनि मान्छे चाहिँ एउटा बेटर पब्लिक स्पिकर हुनलाई या एउटा बेटर स्पिकर हुनलाई चाहिँ उसले आफूलाई चाहिँ कसरी हेर्छ त होइन, भन्न खोजेको ऊ आफूलाई स्टेजमा उभिँदै गर्दाखेरि कुन रूपमा देख्न चाहन्छ, उसले अडियन्सलाई कुन रूपको डेलिभरी दिन चाहन्छ, मेरो गोल के हो त, त्यो स्पेसिफिक कुराबाट मैले के चाहिँ अचिभ गर्नु पऱ्यो त, मैले केहीलाई कसैलाई जेनरल पहिले त त्यो थाहा पाउनु पऱ्यो नि त। जस्तै मैले कसैलाई केही बेच्ने हो भने मेरो त्यही हिसाबको कन्टेन्ट हुनु पऱ्यो, त्यो हुनु पऱ्यो।
प्रडक्टको बारेमा थाहा हुनु पऱ्यो।
भन्न खोजेको कन्टेन्ट त्यही हिसाबको हुनु पऱ्यो, पेस त्यही हिसाबको हुन्छ।
हो।
मेरो होइन जेनरल अवेरनेसको लागि हो, मैले हँसाउन गइरहेको छु, के हो त मेरो होइन माइन्डसेट मिन्स मैले चाहिँ कसरी लिएँ भने यसलाई मेरो स्टेजमा गइसकेपछि मेरो पर्पज के हो, मेरो गोल के हो भन्ने कुरा चाहिँ कुनै पनि व्यक्तिले थाहा पायो भने चाहिँ बेटर हुन सक्ला है। ल अब यहीँबाट एउटा कुरा आयो, कन्टेन्टलाई कसरी राम्रो बनाउने त, तपाईँलाई के लाग्छ कन्टेन्टलाई कसरी हामीले
सो म जब पब्लिक स्पिकिङ गर्थेँ अथवा जब म कुनै पनि प्रोग्राममा पार्टिसिपेट हुन जान्थेँ, म सुरुमा त कन्टेन्ट आफूले लेख्थेँ है। सो धेरै प्रक्रियाहरू छ, धेरै फ्रेमवर्कहरू छ क्या। म चाहिँ कसरी फलो गर्थेँ भने विवेकजी होइन, सरी म डिस्टर्ब गरेँ फेरि होइन।
तपाईँको फ्रेमवर्क के युज गर्नु? Okay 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 okay, no no.
So सुरुमा त म आफूले पहिला सुरु आफूले कन्टेन्ट बनाउँथेँ। सो कन्टेन्ट बनाउँदाखेरि म के गर्थेँ भने अब एउटा क्याची पोइन्टहरू लेख्थेँ, हुक पोइन्टहरू लेख्थेँ। अघि मेरो कान्छी दिदीले मैले हजुर भनेको थिएँ नि, हरियो वन नेपालको धन, क्याची छ नि त कुनै हदसम्म। त्यसपछि अब हाम्रो के हुन्छ, फर्मलनेसका कुराहरू आउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, यस्ता कुराहरूले पनि कति ठाउँमा म्याटर गरिरहेको हुन्छ होइन। सो अब हामी जे कुरा बोल्छौँ नि, हामी फ्याक्टको आधारमा पनि कुरा बोल्नु पऱ्यो विवेकजी होइन। जस्तै आज नेपालमा कसैले वन जङ्गलको बारेमा बोल्छ भने वन जङ्गल कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हामी फ्याक्चुअल कुराहरूमा गरौँ कि कति पर्सेन्ट अक्सिजन वन जङ्गलबाट आइरहेको छ, कति पर्सेन्ट चाहिँ आज हाम्रो वन जङ्गल नाश भइरहेको छ। फ्याक्चुअल कुराहरू भयो भने मिठो आउँछ होइन। इम्पोर्टेन्सको कुराहरू भयो भने एकदम मिठो सुनिन्छ क्या। सो हामीले चाहिँ जति जे जे कुराहरू पनि छ फ्याक्टमा बसेर कुरा गऱ्यौँ, बोल्यौँ भने चाहिँ अलिकति राम्रो सुनिन्छ। रिफरेन्स लिएर कुरा गऱ्यौँ भने होइन, अब अर्काको कुरा ल्याएर मैले बोलेको भनेर अगाडि स्पिच गएर दिँदाखेरि त राम्रो आएन नि त। रिफरेन्स लेखिरहेछौँ, उहाँले यस्तो भन्नुहुन्थ्यो र मेरो धारणा त्यो प्रति यस्तो छ, कति मिठो सुन्यो नि विवेकजी, मिठो सुनिएन होइन। अब कसैले आएर चाहिँ जस्तै मलाई फर इक्जाम्पल लिउँ, अब मलाई घरमा कफी बनाउन मलाई मेरो मम्मीले सिकाउनु भयो होइन। अब यहाँ आएर चाहिँ मैले गफ दिएर ए कफी त क्या मैले बनायो, ए मेरो जति मिठो कफी कसरी बनाउँदैन, सुरुमै सिकेकै मैले हो यो। सुने त राम्रो सुने नि होइन। मलाई कफी बनाउन आउँदैन थियो, म मेरो मम्मीले मलाई सिकाउनु भयो, म पछि त्यही अनुसारको ग्रुम हुँदै गयो, मिठो सुनिन्छ नि त। अनि रिफरेन्स लेख्यो भने, रिफरेन्सहरू हाल्यो भने अलिकति राम्रो सुनिन्छ भन्ने चाहिँ मेरो विचार। कन्टेन्ट चाहिँ त्यसरी चाहिँ त्यही अनुसारको एउटा प्याटर्नमा डेभलप गऱ्यो भने होइन, सो एउटा सेल्फ कुरा भयो होइन। सो कतिपय ठाउँमा चाहिँ कम्पिटिसनमा जानुभन्दा अगाडि नै कन्टेन्टको प्याटर्न्सहरू त्यहाँ अर्गनाइजरले पनि दिएको हुन्छ क्या होइन। सो त्यसको आधारमा बसेर कुराहरू गऱ्यो भने पनि, लेख्यो भने पनि राम्रो हुन्छ होइन। अनि अर्को कुरा मैले एउटा इम्पोर्टेन्स भनेको चाहिँ आफूभन्दा सिनियर मान्छेहरूलाई देखायो भने बेटर हुन्छ होइन। जस्तै म मेरो ड्याडीलाई देखाउँथेँ, म मेरो स्कुलमा सरहरूलाई देखाउँथेँ, उहाँहरूले सजेसन दिनुहुन्थ्यो, इम्प्रुभमेन्ट हुन्थ्यो।
कोही त्यस्तो मान्छे कसैको जीवनमा छैन नि के अरे, के गर्न सकेला त त्यस्तो?
अब यस्तो, अब अहिलेको जमानामा हामी यस्तो युगमा आइसक्यौँ विवेकजी, हामीलाई कोही चाहिँदै चाहिँदैन। मैले त्यस्तो चाहिँदैन भनेको मतलब तपाईँको लागि फ्यु इम्प्रुभमेन्ट्स गर्नु छ भने च्याट जिपिटी छ अहिले त होइन, एआईको जमाना छ होइन, जेमिनाई युज गर्न सक्छौँ होइन।
एआईलाई युज गर्नु।
सो उनीहरूले इम्प्रुभमेन्ट्स त दिइरहेको छ नि त होइन।
ओके, भनिसकेपछि मैले चाहिँ यसलाई यसरी हेरेँ, म आफैले आफ्नो तपाईँको फ्रेमवर्क चाहिँ कुनै पनि कुराको पहिले एउटा हुक केही न केही कुराले अडियन्सलाई इन्ट्रेस्ट गराउनु पऱ्यो। त्यसपछि अब यो अलिकति हामीले कम्पिटिसनतिर पनि गयौँ भनेको ग्रिटिङ्सहरू कहीँनिर जाँदाखेरि त्यहाँका सभापतिलाई अब त्यहाँका आसन ग्रहण गरेका उहरूलाई अलिकति एउटा फर्मेटमा रह्यो भन्ने कुरा रह्यो होइन। त्यसपछि भनेको किन त्यो कुरा इम्पोर्टेन्ट छ, किन त्यो टपिकै चाहिँ जल्दो बल्दो छ, गोल त्यो टपिक राख्नु पनि केही उद्देश्य होला, त्यो किन हो भन्ने कुरा रह्यो।
गोल के हो, पर्पोजको कुराहरू होइन।
त्यसपछि रिफ्रेन्सहरूको कुरा रह्यो हो।
हो।
म चाहिँ यसलाई यसरी लिन्छु, कुनै पनि कन्टेन्ट बनाउँदै गर्दाखेरि या कुनै पनि मान्छे चाहिँ एउटा राम्रो पब्लिक स्पिकर बन्न चाहन्छ या राम्रो कन्टेन्ट लेख्न चाहन्छ भने चाहिँ मलाई चाहिँ तिनवटा कुरा चाहिँ म आफैले चाहिँ तिनवटा कुरालाई चाहिँ मेन विशेष ठान्छु होइन। म आफैले पनि फिगर आउट गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ एरिस्टोटलले इन्ट्रोड्युस गरेको फ्रेमवर्क हो होइन। इथोस, लोगोस र प्याथोस। कुनै पनि कुरामा या कुनै पनि कुरालाई हामीले जोरदार बनाउन यति तिनटै कुराले मात्र रोल प्ले गर्ने हो त भन्ने कुरा भयो होइन।
हो। डेफिनेटली।
अब इथोस भयो क्रेडिबिलिटी भन्न खोजेको को मान्छेले भन्दैछ, जस्तै डक्टरले भने, जस्तै हामी आफैले पनि कुनै विषयमा बोल्दैछौँ भने त्यो विषयमा किन बोलिरहेछौँ त, म यो विषयको लर्नर हो कि अहिले जस्तै म तपाईँसँग कुरा गरेको छु, we are enthusiast on this topic होइन, हामी लर्निङ गरिरहेछौँ, आफै पनि सिकिरहेछौँ, so that we are talking on this topic.
हो हो।
यहाँ त धेरै टपिक थियो नि त होइन।
हो।
र अब हामी त्यस्तो क्रेडिबिलिटी आउने ठाउँबाट पत्याउँछौँ पनि भन्नु खोजेको, जस्तै डक्टरले भनेका कुरा, लयरले भनेको होइन, एउटा कहीँ क्रेडिबल सोर्सबाट आएको कुराहरू हुनु पऱ्यो कि होइन, किन भनिरहेछौँ भन्ने हामीले पहिले गर्नु पऱ्यो।
डेफिनेटली डेफिनेटली।
अर्को भनेको लोगोस भन्न खोजेको तपाईँले अहिले पनि भन्नुभयो लोजिक चाहियो, किन त त्यसमा फ्याक्ट हुन सको, फिगर हुन सको, त्यसमा डाटा हुन सको होइन। जस्तै अघि हामीले हरियो वन नेपालको धनमा छौँ, अहिले हामी धन बनाउँदैछौँ होइन।
यस्तो भयो अघि त्यो मेरो लाइफले त्यसरी, I mean त्यो मैले त्योबाट एक्सपिरियन्स स्टार्ट भयो नि त।
होइन होइन ठिक छ होइन, I'm also taking that example होइन।
ठिक छ।
भन्न खोजेको जस्तै हरियो वन नेपालको धन चाहिँ किन हो त होइन, यसले कसरी नेपाललाई अग्रपन्थी राख्छ या नेपालको प्रायोरिटी किन, त्यसको केही न केही हामीलाई डाटा चाहियो, लोजिक चाहियो, हामीलाई केही न केही त चाहियो।
हो।
त्यसले पनि के गर्छ, एउटा कन्भिन्स गर्छ या अडियन्सलाई अपिलिङ हुन्छ। अर्को भनेको प्याथोस सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मलाई यो लाग्छ, भनेपछि इमोसन हुनु।
एकदम।
किन तपाईँलाई त्यो लाग्यो त? तपाईँको जस्तै त्यहाँ त थुप्रो डाटाहरू थियो, म चाहिँ यसरी हेर्छु, त्यो त थुप्रो डाटाहरू थियो नि त होइन, तर तपाईँले तिनै डाटाहरू किन लिनुभयो, किन तिनै कुराहरूलाई उठाउनु भयो, तपाईँसँग कनेक्ट किन भइरहेछ त होइन? त्यो भनेर चाहिँ एउटा स्टोरी बनाइयो, एउटा इमोसनको कुरा गरी आफैले फिल गरेर अहिले हामीले पनि कति धेरै कुराहरू आफ्नो कुरा गरिरहेको छौँ नि, यो भनेको पनि प्याथोस भन्न खोजेको यसले कति धेरै कुरा हामीसँग कनेक्ट गरिरहेको छ नि त होइन। यस्तो पनि इक्जाम्पल भन्छ। ओके, अब यति भन्दै भन्दै हामी अर्को कुरा मलाई अलिकति सोध्न मन लागेको र बुझ्न मन लागेको भनेको चाहिँ जस्तै स्टेजमा गइसकेपछि म आफैलाई पनि अहिले पनि याद छ कि म आफैले कुनै जमाना गाएर फर्स्ट भएको थिएँ कि, अनि म गीत गाएर होइन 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 यस्तो यो सुन्नु न, जस्तै म एक्लै गाउँदा त राम्रै सुनिन्छ गीत बजाएर, एक्लै गाएँ भने चाहिँ न म सुन्न सक्छु न छेउकाले सुन्न सक्छन् होइन।
गीत गाएर त्यसो भए आज बिर्सिनु फेरि।
मिन्स मलाई के लाग्छ भने म सानैदेखि बोल्न चाहिँ खोज्ने रहेछु, मेरो पनि तपाईँले भन्छ दाइ कतै न कतै बोल्नुहुन्थ्यो हो, अनि मलाई नि बोल्न पाए हुन्थ्यो, आफ्नो कुरा मजाले राख्न पाए हुन्थ्यो, मैले कुरा बोल्दा अरूले सुनिरहनु जस्तो लाग्थ्यो कि। एन्ड त्यो समयमा गीत गाएर फर्स्ट भइछु, कपी समातेको मलाई याद छ, कुन गीत गाएँ चाहिँ मलाई अलिकति म पनि याद छैन जस्तो लाग्छ मलाई, जहाँ मलाई त्यो लागेको हो कि त्यही हो भन्ने।
त्यसरी भएको र चाहिँ त्यो जज गर्ने मान्छेले के हेरेर दिनुभयो, बिचरा आइगयो यसलाई दिउँ भनेर दिनुभयो, कुरा चाहिँ गर भनेर दिनुभयो कि मलाई सबैभन्दा लाग्ने कुरा। तर मेरो यो भनाइको तात्पर्य मलाई त्यतिखेर पनि डर लाग्थ्यो हो, चिट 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 पसिना आउँथ्यो, जस्तै घाँटी सुक्थ्यो, बोली लरबरिन्थ्यो, ला बिर्सेँ भने के गर्ने के भन्ला, यो सबै डर हुन्छ कि नर्भस भइराखेको हुन्छ। यी कुराहरूलाई चाहिँ कसरी कम गर्ने या तपाईँले कसरी कम गर्नुहुन्छ कुनै पनि जाँदाखेरि, या कुन माइन्डसेटले जानुहुन्छ, के गर्नुहुन्छ?
सो एकदम इम्पोर्टेन्ट कुरा, अब चाहिँ सबसे इम्पोर्टेन्ट कुरा हो विवेकजी, होइन? अब अहिले म ब्याचलर्स पढ्दैछु, मेरो प्रेजेन्टेसन पनि हुन्छ, म त्यो कुराहरू पनि आउँछु, जस्ट कनेक्ट गर्न खोजेको होइन। सो अब म प्रेजेन्टेसन दिँदाखेरि मलाई अहिले पनि डर हुन्छ होइन। अब प्रेजेन्टेसनमा भाइभा हुन्छ, काउन्टर आर्गुमेन्ट आउँछ, त्यहाँ क्वेसन राउन्डहरू हुन्छ, स्पिच कम्पिटिसनहरू त हुँदैन होइन। तर त्यो सबै कुरा हुनुभन्दा अगाडि त एक ठाउँ पुग्न पर्ने आवश्यकता छ है। त्यो भनेको कहाँ हो त? प्रिपरेसन, ठिक हो। जस्तै अब आज हामी यहाँ बसेर कुराकानी गर्दैछौँ भने यसको प्रिपरेसन नभएको भए त यति मिठो यति फ्लोमा त जाँदैन थियो नि विवेकजी, होइन? सो सबसे इम्पोर्टेन्ट कुरा भनेको प्रिपरेसन हो। हेर्नुहोस्, जसले जे जे भने पनि हामीले प्रेप गर्नु चाहिँ सबसे इम्पोर्टेन्ट छ। कुनै कुरा एक्जिस्ट हुनुभन्दा अगाडि यहाँ एक्जिस्ट भएको हुन्छ कि विवेकजी, होइन? सो जसलाई हामी माइन्डसेट भन्छौँ, होइन? सो प्रिपरेसन चाहिँ सबसे इम्पोर्टेन्ट कुरा हो, होइन? प्रिपरेसन भएपछि 50% सम्मको डरहरू, फियरनेसहरू हट्ने गर्छ। अनि अर्को कुरा भनेको के हो भने विवेकजी, प्रिपरेसन मात्र त भएर भएन नि त, होइन? जस्तै स्विमिङ कसरी गर्ने भनेर थ्योरी मात्र पढेर त भएन नि त, पानीभित्र डुब्की हान्नै पऱ्यो, हात त फिजाउनै पऱ्यो, गोडा त हलाउनै पऱ्यो, त्यो नभइकन त हामी तैरिँदैनौँ। हेर्नुहोस्, जबसम्म हामी माइक समातेर अगाडि गएर बोल्दैनौँ नि तबसम्म केही पनि चेन्जेसहरू आउँदैन। हेर्नुहोस् विवेकजी, चेन्जेस भनेको हरेकको जीवनमा जति एक्सपिरियन्स भए पनि त्यो चेन्जेसहरू, इम्प्रुभमेन्ट्सहरू भइरहन्छ, होइन? जस्तै अझ आज हामी यहाँ कुरा गरिरहेका छौँ, अबको हामी 1.5 वर्ष 2 वर्षपछि यसलाई फेरि हेर्ने हो भने कति इम्प्रुभमेन्ट गर्न सकिँदो रहेछ यार भन्ने हुन्छ नि त। जस्ट let's फेरि एउटा इक्जाम्पल, होइन? विराट कोहली जो अहिलेको राम्रो खेलाडीको मध्येमा हामी मान्छौँ, होइन? अब अहिले सिरिज चलिरहेको छ, अस्तिसम्म अस्ट्रेलियामा उसको ब्याक टु ब्याक टप थियो कि, तर अहिले के गरिरहेको छ, ब्याक टु ब्याक सेन्चुरी हानिरहेको छ, होइन? ऊ 37 इयर्स ओल्ड भयो अहिले, होइन?
ओके, म एउटा कुरा थोरै जोडेँ ल यहाँनिर।
होइन?
मलाई पहिलोचोटि अब म त्यत्रो क्रिकेट हेर्दिनँ, क्रिकेट तपाईँ अलिक जति हुनुहुन्छ म त्यति छैन, होइन? जस्तै मलाई एउटा कुरा कस्तो अचम्म लागेको थियो कि मैले कुन म्याच हेरेको थिएँ मलाई त्यो म्याच पनि थाहा भएन, तर जुन म्याच हेरेको अब मैले सुनेको विराट कोहली हो, विराट कोहलीले खतरा, अब को हो संसार विराट कोहली छ सबै। अब म क्रिकेट नहेर्ने मान्छे या त्यत्रो फलो नगर्ने मान्छे, बुझ्ने थोर बहुत बुझ्ने तर त्यत्रो नहेर्ने मान्छेलाई विराट कोहली भनेको विराट कोहली हो है भन्ने त छ नि त सुनेर मान्छेको विचार। त्यो म्याच हेरेको सुरुमै आउट हो, अब मलाई छक्का लाग्यो कि संसारमा सेलिब्रेटेड होइन, सबैले मानेको होइन, त्यो मान्छे त्यहाँनिर आउट हुँदै गर्दाखेरि कस्तो फिल हुँदो हो या कसरी यहाँनिर हामीलाई त विराट कोहली हो नि त यार, मलाई बलमै आउट भयो कि रनै नगरिकन आउट भयो, रनै मेन इम्पोर्टेन्ट थियो, मै गयो भने बरु एक रन हानिदिन्थ्यो होला, यत्रो खेल्ने मान्छेले यस्तो पनि हुन्छ जस्तो लाग्थ्यो कि मलाई। भन्नु खोजेको यसले पनि कतै न कतै हामीलाई के देखाउँछ र के सिकाउँछ भने फेलियर भन्ने कुरा चाहिँ हुन्छ, सधैँ एउटै पेसमा हुँदैन। हामीले पब्लिक स्पिकिङलाई चाहिँ के एउटा लिन्छौँ या सबै कुरालाई चाहिँ कसरी लिन्छौँ भने मैले गर्ने बित्तिकै दामी हुनु पऱ्यो, सबै कुरा दामी हुनु पऱ्यो, सबैले वाह वाही गर्नु पऱ्यो। त्यतिखेर त वाह वाही कसैले गर्दैन। अहिले सेन्चुरी हानिराखेको होला नि या राम्रो गरेर अहिले त सबैले विराट कोहली वा विराट कोहली भनिराखेको होला, त्यतिखेर त आफूले मुन्टो निहुराएरै आउनुपर्ने हुन्छ होइन हरेक कुरामा। यो त हामीले स्पेसिफिक क्रिकेटको कुरा गऱ्यौँ होइन।
ल, यसमा फेरि मैले एउटा सानो कुरा कनेक्ट गरेको विवेकजी, होइन? सो के हुन्छ भने चाहिँ हामी जहिले पनि एचिभमेन्ट ओरिएन्टेड भएर काम गऱ्यो भने हामीले आफूलाई आफूलाई प्रेसर दिएको हुन्छौँ कि, होइन? सो यही विषयमा क्रिकेटको कुरा भएको भएर फेरि मैले एउटा नाम जोडेँ, एमएस धोनी। एमएस धोनीले एउटा इन्टरभ्यूमा के भनेको थियो भने if you do your process in effective way then results will follow you भन्छ कि, होइन? भनेको मतलब चाहिँ यदि तपाईँले आफ्नो प्रोसेस राम्रोसँग गर्नुभयो भने आउने कुरा त तपाईँबाट पछि लागेर आउँछ। भनेको मतलब यदि मैले राम्रोसँग प्रिपरेसन गरेको छु, मैले राम्रोसँग कन्टेन्ट बनाएको छु, होइन, डेलिभरको लागि मैले राम्रोसँग फ्रिक्वेन्टली प्र्याक्टिस गरेको छु भने डेफिनेटली हामी अगाडि गएर बोल्न सक्छौँ। अनि त्यही अनुसारको के हुन्छ, प्रिपरेसन त निस्किन्छ अनि राम्रो हुन्छ। राम्रो भएपछि के भयो त, यताबाट हामीलाई एचिभमेन्टहरू फलो गरिरहेको हो। भनेपछि सबसे इम्पोर्टेन्ट कुरा भनेको हामीले आफूले चाहिँ आफूलाई बेटर बनाउनुको लागि इम्प्रुभमेन्ट्सहरू लिएर चाहिँ के गर्नु पऱ्यो त, प्रोसेसमा ध्यान दिनु पऱ्यो, होइन?
भनिसकेपछि तपाईँले भन्नुको मतलब के हो भने कुनै पनि स्टेज फियर नर्भसनेस, कुनै पनि कुरालाई हटाउने भनेको एउटै कुरा हो, त्यो भनेको प्रिपरेसन्स अथवा प्र्याक्टिस हो।
प्र्याक्टिस प्र्याक्टिस हो।
अब कस्तो हुन्छ भने यो कुरामा I agree है, भन्न खोजेको यो कुरामा मेरो फुल्ली एग्री, किनकि यही नै हो होइन। हामी जति फर्मुला भने पनि जति जति नै म के पनि भन्छु भने कोही यस्तो मान्छे आउँछ र त्यसले भन्छ कि म तपाईँलाई पब्लिक स्पिकिङ सिकाइदिन्छु, यो गर्छु त्यो गर्छु, फ्रेमवर्क जति नै छाडे पनि जे जे नै गरे पनि अन्टिल एन्ड अनलेस तपाईँले जबसम्म अगाडि गएर बोल्नुहुन्न तबसम्म मरिगइसक्नु, चाहे तपाईँलाई संसारको सबैभन्दा बढी ज्ञान होस् पब्लिक स्पिकिङमा, त्यो भनेको ठ्याक्कै पौडी सिक्नु र पौडी खेल्नुमा हो होइन।
हो हो हो
र जति पौडी खेल्न कसरी हात हाल्नु चाल्नुपर्छ, कुन डिग्रीमा चाल्नुपर्छ, कुन स्पिडमा चाल्नुपर्छ सबै थाहा।
डेफिनेटली।
अनि जम्मै गरेर चाहिँ हाफ फालो चाहिँ भने त त्यो त गयो होइन, एक वर्षपछि त हामीले अर्कै ठाउँमा भेट्छौँ। भन्न खोजेको पब्लिक स्पिकिङ
भेटेन होला भने जित्दा भयो नि।
होइन, भन्न खोजेको अर्कै ठाउँमा कतै भित्ता सित्तातिर हामी भेट्छौँ होइन। मिन्स प्र्याक्टिस is important होइन। तर कस्तो हुन्छ भने कुनै पनि स्पिच प्रिपेयर गरेर हामी अब स्टेजमा जाँदाखेरि होस् या कुनै पनि कुरा बोल्छु भन्दै गर्दा, किन स्टेजै पनि किन स्टेजमै मात्र नरहौँ, कहिलेकाहीँ ग्रुपमा रहँदा क्लासमा रहँदा होइन, कि सोध्न मन छ कि भन्न मन छ, तर त्यही बेलामा एउटा नेगेटिभ टक आफैभित्र भइरहेको हुन्छ कि अरूले के भन्ला, म स्टुपिड साउन्ड गर्छु कि होइन, बिग्रियो भने के हुन्छ, मैले ला स्टेजमा गएर बिर्सेँ भने के हुन्छ होइन, आएन भने के हुन्छ, मान्छे हाँसे भने के हुन्छ, यी सबै कुराहरू आइरहेका हुन्छन् होइन। यो नेगेटिभ सेल्फ टकलाई त्यो तपाईँको लाइफमा नि काहीँ न काहीँ त भइरहेको हुन्छ, आइ नै रहेको हुन्छ back in the mind. How you manage or यो आउँदै गर्दाखेरि के गर्ने त कोही मान्छेले यदि पब्लिक स्पिकिङ गर्छु या म बोल्छु भन्दै गर्दा यस्तो कुराहरूलाई नेगेटिभ सेल्फ टकलाई कसरी चेन्ज गर्ने?
सो म चाहिँ मेरो एक्सपिरियन्स नै सेयर गर्छु होइन। सो म चाहिँ के गर्छु भने दुइटा कुरा गर्छु। सो सुरुमा मैले अघि हामीले कुरा गरेका थियौँ, यदि कसैले नराम्रो भन्छ भने, यदि कसैले खिल्ली उडाउँछ भने, जुन हाम्रो नेपाली सोसाइटीमा एकदम फेमस छ यो कुराहरू, इग्नोर। अरे यार भन्नेले भनिरहन्छ, उसको कामै भन्ने हो कि। हाम्रो काम के हो? अरूको अगाडि गएर मिठो बोल्ने होइन, मिठो साउन्ड गर्ने, आफ्नो अडियन्सलाई चाहिँ बुझाउन सक्ने होइन, त्यस्तो खालको कुराहरू गर्ने हो। उनीहरूको काम भनेको बोलिरहन्छ, बोल्नेलाई बोल्न दिइरहनुपर्छ, हाम्रो काम भनेको इग्नोर गर्ने हो, ठिक छ। र अर्को कुरा भनेको हाम्रो डेलिभरमा चाहिँ इम्प्रुभमेन्ट्सहरू ल्याइरहने हो कि होइन। जस्तै नेगेटिभ कमेन्ट्स आइरहन्छ उताबाट होइन, तर कतिन्जेल चाहिँ उसले गर्छ त नि। हामीले राम्रो कन्टेन्ट बारम्बार दिइरहेछ भने त उसले बारम्बार नेगेटिभ कमेन्ट त गर्दैन नि त होइन। त्यहाँ हामीले झन् सेल्फ इम्प्रुभमेन्ट्स गर्न सक्छौँ नि त। भनेको मतलब मैले डेलिभरीमा जुन मैले बोल्ने कुराहरूमा राम्रोसँग डेलिभर गरिरहेको छु, अघि हामी भने फ्यु बाउन्ड्रीभित्र बसेर बोलिरहेको छु भने उसले सधैँ नेगेटिभ त गर्दैन नि त। अरे यार उसले गर्छ भने त उनी ठिक अवस्थामा छैन, उसलाई पाटन लैजान पर्ला होइन, जस्ट फ्यु अफ जोक्स होइन। तर हामीले राम्रो कुरा गर्दै गइरहेछ भने त अरूले सपोर्ट गर्छ, बोल्नको लागि प्रोत्साहन गर्छ। यदि कसैले नेगेटिभ गर्छ भने ऊ हाम्रो जनराको मान्छे होइन, let him do whatever he likes भनेर छोडिदिनुपर्छ।
ओके, जस्तै मैले अझै प्रिसाइजली भन्नुपर्दा जस्तै त्यो बेला चाहिँ के गरेको, जस्तै आफूलाई पुस गर्ने हो कि होइन, या डरको बाबा डर के आगे जिते भनेर लाग्ने हो कि अगाडि गएर बोल्ने हो कि होइन, कि रोकिने हो त। अब त्यो त छँदैछ, एकतिर सेल्फ डाउट आउँदै गर्दाखेरि चाहिँ यी यस्तै यस्तै मान्छे हुन्, यिनीहरूलाई केही पनि हामीले बाल दिन हुँदैन, यो यस्तै आइरहन्छ, नेगेटिभ टक भइरहन्छ, तबसम्म अगाडि गएर बोल्दिनँ, तबसम्म यस्ता थट्सहरू आइरहन्छ, जब जब म बोल्छु अनि त्यहाँबाट इम्प्रुभमेन्टहरू आउँछ भन्नेले गर्दा रोक्न सकिँदैन, यी कुराहरू रहे है। अब
सो मैले फेरि डिस्टर्ब गरेँ विवेकजी होइन, म एकदम डिस्टर्ब गरिरहन्छु फेरि। सो हजुरले एउटा शब्द बोल्नुभयो पुस भन्ने होइन। सो म चाहिँ के फिल गर्छु भने यो सबै कुराहरू भनेको हामीलाई भगवान्ले वरदान दिएर त पठाउँदैन हेर्नुहोस् होइन। हामीलाई आवाज राम्रो देला भगवान्को वरदान भयो होइन, तर कति कुराहरू त हामीले यो समयअनुसार त्यसलाई इम्प्रुभमेन्ट्स गर्दै लाने हो नि त। सो जुन हामीले अघि शब्दको बारेमा डिस्कस गऱ्यौँ पुस, कुनै पनि कुरा पाउनको लागि, कुनै पनि कुरा हामीले त्यसलाई चाहिँ आफूमा ल्याउनको लागि चाहिँ अलिकति हामीले इफोर्ट चाहिँ दिनैपर्छ हेर्नुहोस् होइन। जबसम्म हामीले केही कुरा इफोर्ट गर्दैनौँ, जबसम्म हामीले त्यसको लागि चाहिँ केही मिहिनेत गर्दैनौँ, तबसम्म त त्यो कुरा हामीसँग आउँदै आउँदैन नि होइन। यहाँ आएर बोल्नको लागि पनि विवेकजी हजुरले मलाई बोलाउनु भयो, हामी यसरी डिस्कस गर्दैछौँ पर्टिकुलर कन्टेन्टको विषयमा, त्यो गर्नुको लागि पनि मैले कुनै समयमा त म अगाडि गएर बोल्नु परेको थियो नि त। यदि म अगाडि गएर बोल्दै नबोलेको भए त सायद आज यो जे जे कुराहरू भइरहेको छ एक्जिस्ट।
गर्थेन नि त विवेकजी, होइन? सो कति कुराहरू भनेको चाहिँ हामीले अलिकति आफूले आफूलाई पुस नगरीसम्म त्यो कुराहरू चाहिँ हामीले कुनै पनि हालतमा हाम्रो हातमा आएर कसैले दिँदैन क्या। सो म चाहिँ त्यो भन्छु, हामीले आफूले आफूलाई अलिकति केही चाहिँ गर्नु पर्यो।
हो, त्यसलाई चाहिँ के पनि यसरी लिन सक्यो भने दुईवटा सिचुएसन हुन्छ भनौँ, होइन? यो पर्टिकुलर हाम्रो क्वेसनसँग दुईवटा सिचुएसन छ। एउटा भनेको मेरो कन्ट्रोलमा के छ, होइन, मेरो कन्ट्रोलभित्र के छ र मेरो कन्ट्रोल बाहिर के छ हो। हामीले सक्ने भनेको त हाम्रो कन्ट्रोलभित्र भएको कुरा हो, होइन?
हो।
यदि मलाई सेल्फ डाउट आउँदै गर्दा अब यो बेलामा मेरो कन्ट्रोलमा के छ भने मैले भन्ने, मैले रोकेर त रोक्न सक्दिनँ नि त कसैलाई। That's amazing. Okay, अब अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन्स र म आफैले पनि धेरैचोटि फिल गर्ने र प्रायः जसो जो जो पब्लिकली बोल्नुहुन्छ या जो जसले स्पिचहरू दिनुहुन्छ उहाँहरूको एउटै प्रब्लम हुन्छ, ठ्याक्कै बिर्सिन्छ क्या गइसकेपछि, होइन?
हो, त्यो त मैले धेरै एक्सपिरियन्स गरेको छु हजुर।
होइन, स्टेजमा गइसकेपछि बिर्सिन्छ। त्यो बेलामा के गर्ने?
सो अब यस्तो छ, हामी गल्तीहरू त जीवनमा जतिन्जेल हामी बाँच्छौँ त्यतिसम्म गल्ती भइहाल्छ। हेर्नुहोस्, इम्प्रुभमेन्ट्स भनेको कुरा त्यस्तो कुरा हो, जति धेरै गऱ्यो त्यति धेरै राम्रो हुन्छ क्या। अब मेन कुरा भनेको चाहिँ हामी कतिको क्रिएटिभ छौँ भन्ने कुराले नै इम्प्याक्ट पर्छ जस्तो लाग्छ मलाई, होइन? जस्तै अब हामी अलिकति बाहिरी कुरामा घुलमिल छौँ, होइन, अलिकति किताबहरू पढ्ने बानी छ, अलिकति टेड टक्सहरू सुन्ने बानी छ, अथवा अरूले बोलेको कुराहरू चाहिँ हामीले राम्रोसँग सुन्न सक्छौँ भने हामी अलरेडी गुड स्पिकर भइसक्यो कि, होइन? जो मान्छेले राम्रोसँग सुन्न सक्छ त्यो मान्छेले राम्रोसँग बोल्न सक्छ है। सो त्यो पर्टिकुलर कन्टेन्टमा यदि हामीले सबै कुरा त बिर्सिँदैन नि त विवेकजी, होइन? तर केही न केही कुरा त हाम्रो ब्याक अफ the माइन्डमा सम्झिरहेको हुन्छौँ हेर्नुहोस्। सो त्यो कुराहरूलाई कनेक्ट गर्न सक्ने भनेको एउटा मात्र कुरा हो क्रिएटिभिटी। सो होइन, सो जति धेरै बढायो हामीले त्यो क्रिएटिभिटीलाई, हामी जति धेरै क्रिएटिभ हुन सक्यो हामीसँग त्यति धेरै कन्टेन्टहरू के हुन्छ, जरा जसरी फैलिएर आइरहेको हुन्छ हाम्रो माइन्डमा, होइन? तपाईँले कुन कन्टेन्ट टिप्ने त नि, that's depend upon you है। सो हामी बिर्सिन्छ, म नि बिर्सिन्छु कहिलेकाहीँ, तर म बिर्सेको बेला के गर्छु भने म चाहिँ त्यसलाई त्यसको सेरोफेरोमा रहेर कुनै एउटा पर्टिकुलर कन्टेन्ट एक्सप्लेन गरिदिन्छु क्या म।
ए ओके, यसमा चाहिँ मेरो फेरि बेग्लै पोइन्ट अफ भ्यू छ। जस्तै स्टेजमा गएर बिर्सिँदै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने त्यो बिर्स्यो भन्ने मलाई थाहा छ क्या, किनकि के पढेको थिएँ के प्रिपेयर गरेको त मलाई नै थाहा छ, होइन, मलाई पो थाहा त मैले के प्रिपेयर गरेँ, अडियन्सलाई के थाहा मैले बिर्सेँ कि बिर्सिनँ।
हो हो, म एकदम यसलाई सपोर्ट गर्छु यो कुरा।
अडियन्सलाई त मैले जे भने पनि that's new for them, होइन, उनीहरूको त जे भने पनि त्यो नयाँ कुरा हो उनीहरूको लागि, या मबाट आएको चाहिँ नयाँ कुरा हो। सो that कुनै पनि कुरा हामीले बिर्सिहाल्यौँ भने त्यो हाम्रो लागि बिर्सेको हो कि त्यो अगाडिको पर्सनलाई थाहा पनि हुँदैन, होइन।
डेफिनेटली हो।
र अर्को कुरा छ, यो यहीँ डरको पनि म कुरा थोरै जोडिहाल्छु। जस्तै हामीलाई डर लाग्यो भन्छौँ, तर सेकेन्ड पर्सनले कहिले पनि फिल गरेको हुँदैन त्यो डर, हामीलाई मात्र लाग्छ, हामीले मात्र देख्छौँ।
हो।
सो that जब हामी आफै कन्सियस हुन्छौँ कि ओहो मलाई डर लागिरहेछ, सबैले त्यस्तै देख्यो होला भन्छौँ, त्यसपछि झन् कुरा बिग्रिजान्छ। र यो बिर्सिन्छ भन्ने फियरलाई चाहिँ हामीले यो सोच्यौँ भने झन् बढी पेनिक हुन्छ। हामीले बिर्सेको कसैलाई थाहा नै छैन, भालै भएन नि, होइन।
बालै भएन नि।
भनेपछि आफ्नो फ्लोमा जान सक्यो, त्यसलाई कभर गर्न सक्यो एट एनी कस्ट, त्यो केही पनि फरक पर्दैन भन्ने मेरो चाहिँ यसमा।
अघि हामीले कुरा गऱ्यौँ नि विवेकजी, यहाँ हो कि यहाँ एकदम हामी स्ट्रङ छौँ भने यहाँबाट बबालै निस्किन्छ क्या। म जहिले त्यो भन्छु कि हामी यहाँबाट स्टेबल एकदम स्ट्रङ भएर माइन्डसेट चाहिँ बबाल भयो भने बबाल निस्किन्छ क्या।
माइन्डसेट बबाल चाहिँ कसरी बनाउने त?
ल ओके, एकदम राम्रो कुरा हो। माइन्डसेट बबाल भनेको अघि हामीले कुरा गरिसक्यौँ कि प्रिपरेसनले माइन्डसेट हुन्छ, होइन? अब हामीले आफूले आफूलाई पुस गरौँ, होइन? हामी त्यही कोही कुरा इफोर्टसँग लिइरहेको छ भने भगवान्ले पनि दिन्छ क्या विवेकजी, होइन? केही कुरा त बसेर त आउँदैन नि त यत्तिकै, होइन? अब हाम्रो पेसका कुराहरू आउँछ, हामी जुन अघि डिस्कस गरिसकेका छौँ, होइन? त्यो जति पनि गाइडलाइन्सहरू छ, जति पनि बाउन्ड्रीभित्र बसेर हामीले प्रिपरेसन गर्नुपर्ने छ, त्यो सबै कुरा प्रिपरेसन राम्रो भएपछि यो यसै राम्रो हुन्छ कि विवेकजी, म चाहिँ त्यसरी हेर्छु।
Okay okay, that's right. अब यो के हुन्छ भने दुईवटा मेरो यसमा आफ्नै पनि पोइन्ट अफ भ्यू छ।
हजुर।
जस्तै स्पिचलाई घोक्ने पर्छ या घोक्नु पर्दैन, तपाईँ के भन्नुहुन्छ? स्पिचलाई घोक्ने कसरी प्रिपेयर गर्ने त स्पिच?
सो अब यो चाहिँ मलाई लाग्छ मेरो पर्सनल ओपिनियनमा त्यो चाहिँ इन्डिभिजुअलिटी अनुसार फरक पर्छ है। अब म चाहिँ जेनरली के गर्थेँ भने अब भर्खर भर्खर स्टार्टिङ हुन त अहिले पनि स्टार्टिङै हो हेर्नुहोस् विवेकजी, म त कहिले पनि आफूले आफूलाई त्यो खतरा स्पिकर भनेर त्यो भन्न पनि चाहदिनँ, म छँदा पनि छैन मेन कुरो, होइन? सो बेसिकली म चाहिँ अब कतै कम्पिटिसनहरूमा गयो भने म चाहिँ बुलेट पोइन्ट बनाउँछु है। जेनरली मैले अघि पनि हामी कुरा गरेका थियौँ कन्टेन्ट बनाएर आफूभन्दा सिनियरलाई देखाउने भनेर, होइन? सो म चाहिँ कसरी कन्टेन्ट बनाउँछु भने बुलेट पोइन्ट्समा लेख्छु, होइन? अब कतिपय कुराहरू प्याराग्राफमा पनि लेख्नुपर्ने कुराहरू पनि हुनसक्छ, होइन? अब कति कुराहरू फ्याक्चुअल त अब हामीलाई क्रिएटिभ भएर आउने कुरा होइन नि, त्यो रिसर्चै गर्नु पऱ्यो। हेर्नुहोस्, रिसर्च नगऱ्यो भने त फ्याक्चुअल कुरा थाहा हुँदैन। सो रिसर्चको हेबिटहरूले पनि रिसर्च गर्दै गर्दाखेरि चाहिँ इग्नोरेन्स गरेर रिसर्च गर्न भएन क्या है। सो सबै कुराहरू पढेर रिसर्च गऱ्यो भने त्यो पर्टिकुलर कुरा बिर्स्यो भने त्योसँग रिलेटेड हुने कुरा त हाम्रो ब्याक अफ the माइन्डमा त हुन्छ नि त। यदि त्यो पर्टिकुलर टाइममा बिर्सिहाल्यो भने पनि त्यो कुरा त कनेक्ट गर्न सक्यो नि त, होइन?
भनिसकेपछि हामीले कुनै पनि उ गर्दाखेरि चाहिँ बुलेट पोइन्ट बनाउनु पर्यो, होइन?
हो, बुलेट पोइन्ट्स
घोक्ने पुरै घोको भने हो। यो कुरामा चाहिँ म पनि कतै न कतै सहमत छु। जस्तै हामीले धेरैचोटि के भन्छौँ भने पब्लिक स्पिकिङ गर्न नसक्नु रिजन पनि हामी सबै कुरा घोकेर जान्छौँ, होइन?
घोक्छौँ। अब
सम्झिन हामी सक्दैनौँ अगाडि गएपछि डरले, अनि सबै एउटा ब्ल्याङ्क भयो भने, किनकि लहरै घोकिएको हुन्छ नि त।
सो मैले बेसिकली के गर्थेँ भने, मैले अघि हामी जुन स्टार्टिङमा कुरा गऱ्यौँ, म 5 क्लास पढ्दाखेरि बवाल घोकेर गएको हेर्नुहोस् विवेकजी, हामी अघि त्यो कुरा डिस्कस पनि गरिसक्यौँ। म बवालै घोकेको हो कि त्यतिको सायद मैले आजसम्म त्यति धेरै डेस्परेट भएर घोके पनि थिएन केही कुरा। अगाडि गए त के भयो त, मेरो हातमा सुन्ने नै लाग्यो, म बोल्न सकिनँ, होइन? मैले पछि पनि घोकेँ, घोक्ने कुराहरू त घोकेँ, तर पनि राम्रो पर्फर्मेन्स भइरहेको थिएन क्या विवेकजी, होइन? मैले अब सेल्फ इम्प्रुभ के अरे सेल्फ इम्प्रुभमेन्ट चाहिँ कसरी पनि भयो भने मैले धेरै सजेसन्सहरू पनि लिन्थेँ, फिडब्याक्सहरू पनि लिन्थेँ, होइन? अब बोल्दाखेरि चाहिँ अब जस्तै हामीले कुनै पनि कुराहरू पढिरहेछौँ भने त्यसलाई पुरै सर्फेसली भन्दा पनि पुरै कन्सेप्चुलाइज कुराले पढेर चाहिँ त्यसलाई अलिकति आफू क्रिएटिभ भएर अलिकति सोच्न सक्ने त्यो कुराहरूलाई चाहिँ धेरै डिपमा गएर सोच्यो भने चाहिँ अन the spot पनि त्यो कुराहरू व्यक्त गर्न सकिन्छ क्या, होइन? सो त्यो यदि त्यो अघि हामी कुरा गऱ्यौँ भने मैले धेरै कुराहरू कनेक्ट गरिरहेको छु यसमा, होइन? सो त्यो पर्टिकुलर टाइममा बिर्स्यो भने पनि काम लाग्यो, होइन? हामी एउटा फ्लोमा पनि बोल्न सक्यौँ, होइन? Public speaking not is about only कि त्यो फ्लोमा मात्र बोल्ने पनि पब्लिक स्पिकिङ होइन कि कतिपय ठाउँमा केस हेरिकन हाँसेर बोल्नु पनि पब्लिक स्पिकिङ हो नि त। कतिपय ठाउँमा हाँस्न पर्ने कुरामा हामी एउटा सिम्पल स्माइलले पनि एउटा बिग डिफ्रेन्स ल्याउन सक्छ नि त, एउटा सानो पजले पनि बिग डिफ्रेन्स ल्याउन सक्छ, एउटा सानो सफ्टनेसले पनि बिग डिफ्रेन्स ल्याउन सक्छ। सो त्यो सबै कुराहरू भनेको चाहिँ हामीले त्यसरी गऱ्यो भने चाहिँ अलिकति एउटा राम्रो सुनिन जान्छ, एउटा राम्रो देखिन जान्छ भन्ने कुरा हो।
ओके, ठिक छ। अब यही कुरामा आउँदै गर्दा अडियन्सलाई इङ्गेज कसरी गर्ने, अडियन्सलाई आफ्नो कुरा सुनाउने चाहिँ कसरी, जस्तै कसरी मजाले इङ्गेज गर्न सकिन्छ, कसरी एउटा अडियन्सलाई चाहिँ बाँधेर राख्न सकिन्छ?
सो हामी जति धेरै कुरा गरे पनि एट the and हामी एउटै पोइन्टमा आइरहेछौँ, होइन? सो एउटा त्यो पोइन्ट नै इम्पोर्टेन्ट हो कि, होइन? कन्टेन्ट। जस्तै अघि हामीले वाटरको इक्जाम्पल लियौँ, होइन?
नो नो, मेरो फेरि यसमा थोरै ओके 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 ओके, ल ल, ओके ओके,
अनि मैले कुरा बुझिसकेँ कि, म कुरा बुझिसकेँ, म कनेक्ट गराउँदैछु कि त्यो कुराहरू, होइन? अघि हामी वाटरको कुरा गऱ्यौँ, ठिक छ।
अँ अँ
सो यदि त्यो वाटरको कुरामा कन्टेन्ट त सबैलाई थाहा हुन्छ नि त, होइन?
अँ अँ अँ
उसले डेलिभर के गर्छ पो थाहा छैन त, I mean title त सबैलाई थाहा हुन्छ नि त, होइन?
अँ अँ
सो कसैले आएर वाटरको बारेमा भनिरहेछ भने अब उसले डेलिभरिङ प्याटर्न कसरी चाहिँ गर्न सक्छ त? जस्तै एउटा इक्जाम्पल दिन सक्ला, उसले एउटा कति ठाउँमा हाँस्न पर्ने कुरा दिन सक्ला, तर यदि ऊ वाटरको बारेमा भन्न छोडेर एउटा एनिमलको बारेमा भन्दैछ भने त्यो अडियन्सले सुन्छ त? सुन्दैन नि त, होइन? सो म के कनेक्ट गराउन खोज्दैछु भने विवेकजी, हामी जे जस्तो भए पनि हामी त्यो टाइटलभित्र रहन सक्नुपर्छ, सबसे इम्पोर्टेन्ट कुरा चाहिँ है, त्यो टाइटलभित्र रहन सक्नुपर्छ।
टाइटलभित्र रहँदैमा इङ्गेज हुन्छ र अडियन्स?
होइन, त्यस्तो पनि होइन, म त्यसको बारेमा डिस्क्राइब गर्दैछु विवेकजी, होइन?
Okay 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 okay.
So के छ भने हामी टाइटलमा त छौँ, टाइटलभित्र रहेर टाइटललाई अब त्यो डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ त्यो भित्र नि, होइन विवेकजी? सो ब्रान्चेसहरू भने के के हुनसक्छ त? एउटा राम्रो इक्जाम्पल अघि जुन मैले कुरा इन्क्लुड गरेको छु, एउटा क्याची पोइन्ट्सहरू। क्याची पोइन्ट्स भनेको सुरुमा मात्र नहुनसक्छ कि, बिचमा गएर पनि हुनसक्छ नि त, होइन? कता सफ्टनेस हुनसक्छ, कता हार्डनेस हुनसक्छ, कतिपय ठाउँमा एउटा मेलोडी टाइपको फ्ललेस स्पिकिङ भएर पनि इन्गेज भइरहेको हुन्छ क्या। सो म चाहिँ त्यसरी हेर्छु विवेकजी।
ओके, मेरो I agree on that on things र बट म आफैलाई चाहिँ पर्सनली के लाग्छ भने कुनै पनि स्पिचलाई इङ्गेजिङ र इफेक्टिभ बनाउने हो भने चाहिँ त्यहाँ स्टोरी टेलिङ हुनु जरुरी छ, होइन?
त्यो त डेफिनेटली
होइन त त्यो अघि भनेका कुरा पनि स्टोरी टेलिङै हो। तपाईँले जहाँबाट जसरी भन्नुभयो that's a भन्ने वे डिफ्रेन्ट हो, होइन?
हो।
स्टोरी टेलिङ यस्तो भनेको एउटा कुरालाई हामीले फ्याक्चुअल ढङ्ग मिलाएर, हुक मिलाएर या अडियन्सको रिफरेन्स पनि हेरेर चाहिँ हामीले के गर्यौँ, आफ्नो स्टोरी टेलिङ गऱ्यौँ, आफ्नो कुराहरू गऱ्यौँ भने चाहिँ त्यसले गर्छ भन्नुभयो है। अब मलाई तपाईँबाट जान्न मन लागेको कुरा चाहिँ एउटा ग्रेट स्पिकरमा के क्वालिटी हुन्छ?
ओके, सो डेफिनेटली अलिक सोच्न पर्ने कुरामा आइपुग्यो अहिले चाहिँ हामी, होइन?
हजुर हजुर।
सो मैले अघि भनेको थिएँ विवेकजी, राम्रो सुन्न सक्ने मान्छे राम्रो बोल्न सक्छ के, होइन? यदि कोही मान्छेले केही कुरा बोल्दैछ, उसले आउटपुट दिँदैछ भने, उसले राम्रोसँग इनपुट दिएको छ भने ऊ डेफिनेटली एउटा गुड स्पिकर त भइसक्यो, होइन? तर त्यो सँगसँगै एउटा गुड स्पिकरमा हुनपर्ने कुरा जुन म एउटा मात्र देख्छु, त्यो भयो भने I think सबै कुराहरू त्यो कुराहरूभित्र नै पर्छ, जुन हाम्रो फ्रेमवर्क्सहरूका कुरा गरेका थियौँ अघि हामीले, होइन? सो म यहाँ आएर बोल्दैछु भने ममा के हुनु पऱ्यो त?
एउटा प्यासन चाहिँ हुनु पऱ्यो क्या। सो एउटा प्यासन नभइकन कोही पनि मान्छे राम्रो त्यो पर्टिकुलर कुरामा हुँदैन।
प्यासन मिन्स जस्तै जस्तै सुन्नु ल, जस्तै मैले भनेको जस्तै कोही पनि मान्छे अघि मेरो फेरि again again and again question त्यही ठोकिरहेको छ, जस्तै प्यासन सबैसँग, जस्तै प्यासन मिन्स what, मलाई स्पेसिफिक जस्तै मिन्स के त, जस्तै प्यासन्सले अलिकति हामीलाई कतै न कतै अलिकति
सो मैले प्यासन कुन टर्म्समा भन्न खोजेको भने गल्ती हुन्छ हेर्नुहोस्, हो कुनै पनि पर्टिकुलर फिल्डमा गर्दाखेरि काम गर्दै गर्दा गल्ती हुन्छ, तर त्यो गल्तीबाट सिक्ने, उसले फिडब्याक लिएर त्यसलाई बारम्बार इम्प्रुभ गर्ने कुरालाई म प्यासनसँग जोड्दैछु के।
भनिसकेपछि अर्को भनेको एउटा गुड लिसनर हुनु पर्यो, उसले राम्रो सुन्न सक्ने शक्ति हुनु पर्यो, उसँग भनेको रिफ्लेक्ट गर्ने भन्न खोजेको उसले के गर्छ, रिफ्लेक्ट गर्ने पावर हुनु पर्यो।
हो रिफ्लेक्सन ह्याबिट हुन पऱ्यो।
हो
म जस्ट त्यसलाई के चाहिँ गर्न खोजेको भने जस्तै म आज आएर यहाँ बोलिरहेको छु, हामी डिस्कस गरिरहेका छौँ होइन, हामीलाई फिडब्याक्सहरू आउँछ, ठिक छ। सो हामीले फिडब्याक्सहरूलाई झन् इम्प्रुभ गरेर अझ बेटर गर्न खोजेपछि त डेफिनेटली चेन्जेस आउँछ कि आउँदैन? आउँछ नि त।
Okay okay okay
हो, मैले त्यो कुरामा प्यासनेट भन्न खोजेको हो कि हामी desperate हुन पऱ्यो होइन, हामी प्यासनेट हुन पऱ्यो कि रिफ्लेक्ट गर्न सक्नु पऱ्यो।
okay okay
त्यसपछि त अभियसली चेन्जेस आएपछि त हरेक कुरा राम्रो हुन्छ नि, होइन र? मैले त्यो कुरामा भन्न खोजेको।
okay okay okay. अब एउटा ग्रेट स्पिकर र नर्मल स्पिकरमा के फरक हुन्छ? एउटा ग्रेट प्रेजेन्टर भन्नुहोस् या पब्लिक स्पिकर भन्नुहोस् र एउटा नर्मल स्पिकर, अर्डिनरी स्पिकर र या प्रेजेन्टरमा के डिफ्रेन्स हुन्छ?
सो म केही पनि डिफ्रेन्स देख्दिनँ, किनभने अघि हामी कुरा गरिसक्यौँ, एउटा कोही पनि मान्छे एउटा खतरा भन्ने र कोही पनि मान्छे नखतरा भनेको अलि सामान्य अर्डिनरी हुन्छ भन्ने कुरा म कहिले पनि विश्वास राख्दिनँ।
वाइ?
किनभने हरेक मान्छेसँग स्किल्स हुन्छ होइन, हरेक मान्छेसँग उसले त्यो कुरा जानेको हुन्छ, तर त्यो कुरालाई उसले कतिको युटिलाइज गरिरहेछ भन्ने कुरा हो कि होइन। अब के छ भने पर्टिकुलर कुरामा गएर हामी एउटा खतरा मान्छेले नि कुरा त बिर्सिन सक्छ नि त, तर खतरा मान्छेले के गर्न सक्छ त नि भनेको मतलब म खतरा कुरा त मान्दिनँ कि, तर त्यो जस्ट एउटा अहिले हामी एज्युम गरेको भएर खतरा मान्छेले के गर्न सक्छ, अन the spot उसले त्यो सेटिङ मिलाउन सक्छ कि फल्टहरू आयो भने होइन। तर अब यता पनि मान्छेको क्षमता त हुन्छ नि त, नहुने त होइन नि त, तर उसले त्यो सदुपयोग नगरेको हो कि विवेकजी, उसँग त्यो नभएको होइन नि त।
ओके ओके, मेरो यहाँ डिफ्रेन्ट पर्सपेक्टिभ छ। जस्तै म यो कुरा चाहिँ बिलिभ गर्दैन भन्दाखेरि एक्स्ट्रा अर्डिनरी र अर्डिनरी भन्ने वर्ड्सले डिफाइन गर्ला, बट there are a separation.
हो,
जस्तै हामीले वर्ड्सलाई छोडिदिउँ, अहिले एक्स्ट्रा अर्डिनरी भन्ने अर्डिनरी भन्ने वर्ड्सलाई छोडिदिउँ, तर त्यहाँ यस्तो एउटा मान्छे छ जसले बोल्दा सबैले सुन्छ, यो त रियालिटी हो नि त होइन।
रियालिटी हो।
यो रियालिटी भन्न खोजेको जसले बोलेको एकजनाले सुन्न खोज्छ या एकजनाले बोलेको सुन्न खोज्दैन, त्यही एउटा कुरा पनि कसैले बोलेको कुराको विशेष चासो हुन्छ। हामी आफैले नै हाम्रो दैनिकीमा यो कुरा गरिरहेको छ, डिफ्रेन्स त छ। यदि दुईजनामा त्यसलाई जेसुकै वर्ड्स राखिदिउँ न, मैले अहिले अर्डिनरी र एक्स्ट्रा अर्डिनरी राखेँ, त्यहाँ डिफ्रेन्स त छ नै होइन। तपाईँलाई चाहिँ तपाईँको पोइन्ट अफ भ्यूमा के डिफ्रेन्स छ? जस्तै हामी जेनरल सेन्समा मात्र कुरा गरेर राखेका छैनौँ होइन, हामी स्कुलमा या सोसाइटीमा मात्र रहिरहेको छौँ। ओभरअल होइन, एउटा मान्छे कोही गुड स्पिकर छ भने ऊ के कारणले गुड स्पिकर छ as per your opinion and experience, र कोही मान्छे अर्डिनरी छ मिन्स उसँग पनि क्वालिटी छ, छैन भनेको होइन, everybody has that ability to do something होइन, जुनसुकै फिल्डमा भयो भने उसँग छ, I agree होइन, बट त्यसले चाहिँ के कुराले डिफ्रेन्स गर्छ भन्ने कुरा चाहिँ मेरो क्वेसन छ।
सो मलाई चाहिँ के फिल हुन्छ भने उसले आफ्नो प्र्याक्टिस, आफ्नो प्रिपरेसन कसरी गरिरहेको छ होइन। क्रिस्टियानो रोनाल्डो यत्तिकै क्रिस्टियानो रोनाल्डो भएको होइन क्या, उसले त्यहाँ आफ्नो प्रिपरेसन गर्ने बेलामा उसले धेरै मिहिनेत गरेको छ त्यहाँ, जुन अनसिन अननोइङली भइरहेको पनि छ, किनकि उसले त्यो काम गरिरहेको छ। अघि फेरि हामी एउटा अघि नाम लिएको थियौँ विराट कोहली। विराट कोहली यसै विराट कोहली भएको होइन, उसले 18-19 वर्षदेखि होइन क्रिकेट खेलेको, लाइक मैले सुनेको नाम होइन, उसले त्यति दौरानमा कति धेरै प्रिपरेसन गरिरहेछ, तर स्टिल पनि डक आउट भइरहेको छ, स्टिल पनि फर्स्ट बलमा आउट भइरहेको छ नि त होइन। सो हामी प्रिपरेसन गरेर मात्र पनि भएन कि बारम्बार डेली कन्सिस्टेन्सी वाइजमा प्रिपरेसन हुन पऱ्यो चाहिँ म फिल गर्छु, किनकि म खतरा स्पिकर हो, अब मलाई बोल्न सक्ने क्षमता छ भनेर मलाई अहिले भर्खरै गएर कतै बोल्न लगाइदियो भने I might not speak त्यति राम्रोसँग होइन, तर मैले त्यो कन्टेन्टको विषयमा राम्रोसँग बुझेको छु, भिजेको छु, मैले त्यसलाई केलाएको छु, राम्रोसँग रिसर्च गरेको छु भने I might speak एकदम राम्रो वेमा कि त्यहाँ होइन।
ओके,
सो हामीसँग त्यो कुरा छ, मलाई बोल्न सक्छु, म त जसको अगाडि पनि गएर बोलिदिन्छु, मलाई बाल छैन भन्ने खालको यदि त्यो कुराहरू छ र उसले कन्सिस्टेन्सी वाइजमा प्र्याक्टिस गरेको छैन भने उसले रिजल्ट्स राम्रो नपाउन सक्छ।
त्यही एउटा डिफ्रेन्स हो, प्र्याक्टिस र इयर्स अफ एक्सपिरियन्स नै डिफ्रेन्स हुन्छ एउटा अर्डिनरी र एउटा एक्स्ट्रा अर्डिनरी स्पिकरमा।
म चाहिँ त्यो मान्छु।
Okay okay, that's great.
So there might be a people who disagree गर्न सक्छ, तर म चाहिँ त्यो कुरालाई एकदम बिलिभ गर्छु।
Okay okay ओके, तपाईँलाई नेपालमा मनपर्ने तिनजना स्पिकर?
सो अब म चाहिँ राम्रो लाग्ने मलाई एकजना नेपालमा राम्रोसँग एउटा फ्ललेस स्पिकिङ भएको भनेको मलाई लाग्छ एकजना स्पिकर हुनुहुन्छ डक्टर ताराजी भन्ने होइन। सो उहाँको एकदम राम्रो लाग्छ। सो सेकेन्डमा मैले रेट गर्नु पर्दाखेरि I think I will go with Ranjit Acharya भन्ने हुनुहुन्छ होइन। उहाँको नि एकदम मलाई दामी लाग्छ। मैले उहाँको भिडियोहरू सानैदेखि हेरिरहेको पनि थिएँ र स्टिल त्यो भिडियोहरू म कतिपय कुराहरू हेर्दै गर्दाखेरि स्टिल म इम्प्रुभमेन्ट्सहरू आफूले आफूलाई गर्नु पऱ्यो भने उहाँको त्यो कुराहरूलाई जुन पालना गर्छु, मलाई उहाँको एउटा कुरा साह्रै मनपर्छ। अलिकति हामी टपिक वाइज डिस्ट्र्याक्ट पनि हुन सक्छौँ, तर that might be एकदम दामी कुरा के होइन।
ठिक छ, ठिक छ भन्नु।
हामी यता सरसँग भेट्न जाँदाखेरि चाहिँ सरले एउटा कुरा भन्नुपर्छ कि मान्छेले त पागल भइस् कि क्या हो भन्ने कुरा भन्दैन भने त्यो मान्छे त्यति डेस्परेट भएर काम गरिरहेको छैन अरे के। सो त्यो एउटा सक्सेस फर्मुला भनेको कि त पागल भइस् कि क्या हो अरे, मान्छेले त्यो भन्नु पऱ्यो अरे के। त्यसपछि त्यति धेरै डेस्परेट, त्यति धेरै डेडिकेटेड भएर काम गऱ्यो भने चाहिँ त्यो हुन्छ अरे है। सो मैले जस्ट त्यो एउटा इन्क्लुड गर्न खोजेको।
ओके ओके अनि
अनि सो 3 नम्बरमा भनेको I think my dad. Rate गर्नुपर्ने त सुरुमा 1मा रेट गर्नुपर्ने हो, फेरि अलिकति त्यो ऊ देखिएला भनेर मैले 3मा रेट गरेको, because मैले जति पनि जे जे पनि सिकेको छु that is all of due to my father. जति पनि जे जे पनि छु that is all of my due to my father.
Okay, अनि इन्टरनेसनल्ली मनपर्ने तिनजना स्पिकर?
सो इन्टरनेसनल्ली म सुरुमा त विवेक बिन्द्रा हेर्छु।
विवेक बिन्द्रा, ओके।
त्यो इनर्जी सायद मसँग भयो भने, त्यो इनर्जी कन्सिस्टेन्सी त्यतिको इनर्जी भयो भने सायद मान्छेले दामी गर्छ क्या। उहाँले त यसै दामी गरिरहनु भएको छ। त्यो इनर्जी, त्यो ऊर्जा I think on गर्न सक्यो भने there will be खतरा कुरा के है। सो अनि अर्को मलाई एकदम काम सफ्ट लाग्ने भनेको सन्दीप महेश्वरीको नि बबाल लाग्छ मलाई, किनकि अब फेरि यता धेरै म इन्डियातिर मात्र आएँ, किनकि म त्यही कुराहरूलाई follow गर्छु नै होइन।
Okay okay okay, it's okay, it's okay. तपाईँले अरू पाँच सातवटा भन्न सक्नुहुन्छ जेनरली कुन कुन स्पिकर?
ओके, सो मैले यदि कसैलाई रिकमेन्ड गर्न पऱ्यो भने म सायद यही नामहरू नै भन्छु प्रोभाब्ली होइन, विवेक बिन्द्रा।
ओके, सन्दीप महेश्वरी, विवेक बिन्द्रा अनि
अनि मलाई अर्को सन्दीप महेश्वरीको सबैभन्दा राम्रो कुरा लाग्ने भनेको हामी स्पिकिङ गर्दाखेरि ठुलो आवाजमा बोल्यो भने चाहिँ मान्छेले राम्रोसँग सुन्छ भन्ने छ नि, त्यो एकदम I think एउटा स्टेरियोटाइप्स पनि हुन जान्छ होला सायद होइन। सो त्यो कुराहरू गलत पनि होला होइन, तर I think Sandeep Maheshwari is one of the good example जसले चाहिँ एकदम सफ्ट भोइसमा बोलेर पनि मान्छेलाई अट्र्याक्ट गर्न सकिन्छ, मान्छेहरूको ध्यान चाहिँ आफूतिर तान्न सकिन्छ भन्ने छ। अनि अर्को भनेको मार्टिन लुथर किङको पनि मलाई साह्रै राम्रो लाग्छ, जुन एउटा फ्लो हुन्छ, एउटा फ्लक्चुएसन जहाँ चाहिन पर्ने कुराहरू होइन। सो त्यो कुराहरू म चाहिँ त्यसरी रेट गर्छु। मैले प्रोभाब्ली हेर्ने भिडियोहरू पनि यही नै हुन्।
ए ओके ओके, भनेपछि तपाईँले पब्लिक स्पिकिङमा पाएको सबैभन्दा वर्स्ट एडभाइस भनेको के हो?
वाउ, दामी। सो खतरा गर्नुपर्छ, बवाल गर्नुपर्छ भन्ने चाहिँ सबैभन्दा वर्स्ट एडभाइस हो, किनकि कुनै पनि कुरा खतरा र बवाल हुँदैन भन्ने म फिल गर्छु। मेरो एउटा साथी थियो रिजन भट्ट भन्ने, युकेमा छ होइन। सो उसले मलाई पहिलेदेखि चाहिँ एकदम त बवाल गर्छस् यार, तेरो जतिको बोल्ने क्षमता भयो भने चाहिँ म नि खतरा गर्छु भन्नेवाला कुराहरू गर्थ्यो होइन। तर अनि त्यो जेनरली त्यो एउटा अब त्यो सानो बेलाको कुराहरू होइन, जस्ट मैले रिमेम्बर गर्न खोजेको मात्रै हो कि। तर एउटा वर्स्ट एडभाइस भनेको चाहिँ सायद I will rate कि तैँले बवाल गर्नुपर्छ त्यहाँ गएर भन्ने चाहिँ खतरा एडभाइस हुन्छ जस्तो लाग्छ, म चाहिँ फिल गर्छु। किनभने हामी त्यहाँ बवाल गर्ने भन्दा पनि हाम्रो कन्टेन्ट डेलिभरी गर्ने हो त्यहाँ गएर। सो बेसिकली हाम्रा कुराहरू चाहिँ अडियन्सले सुनिदियोस् भन्ने हो। सो त्यस गर्नको लागि हामीले त्यो कुराहरू अलरेडी डिस्कस गरिसकेका छौँ।
ओके, पब्लिक स्पिकिङको बारेमा मान्छेहरूसँग भएका मिसकन्सेप्सन केही त्यस्तो पाउनुहुन्छ पब्लिक स्पिकिङको बारेमा भएको मिसकन्सेप्सनहरू?
धेरै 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 मिसकन्सेप्सन्सहरू छ। इभन म ब्याचलर अहिले पढ्दै गर्दाखेरि पनि मेरो साथीभाइहरू होइन अलिकति बोल्न डराउने, अलिकति के अरे मलाई सरले नउठाइदियोस् जस्तो फिल गर्ने, म सँगै बस्छु ती साथीहरूसँग होइन। सो एउटा मिसकन्सेप्सन भनेको चाहिँ प्रोभाब्ली म दुई तिनवटा देख्छु होइन। सो एउटा वान अफ the misconception जुन मैले हरेक इन्डिभिजुअल्सहरूमा देख्छु भनेको चाहिँ प्रोभाब्ली अगाडि गएर बोलेर मान्छेले नराम्रो जज गर्ने हो कि भन्ने खालको छ। I think कुनै पनि कुरा हजुरले मलाई जहिले पनि भन्नुहुन्थ्यो, इभन हामी यो डिस्कस हुँदाखेरि पनि भइरहेको छ, कुनै पनि कुरा राइट र रङ भन्ने नै हुँदैन क्या होइन। Just it's all about opinion होइन। त्यो ओपिनियनका कुराहरू आउँछ, अरूले नराम्रो भन्दैन हो कि, किन नराम्रो भन्छ यार, ऊ पनि सुन्न त हो नि होइन र। होइन, जस्तै अब हामी कुनै ठाउँमा गएर प्रेजेन्टेसन दिँदाखेरि हाम्रो सुन्ने अडियन्सले नराम्रो भन्ने हो कि, हाम्रो एगेन्स्टमा गइदिने हो कि, सुन्न आएको हो सुन्छ, that might be a wrong, that might be a wrong, that it didn't matter के। सो एउटा यही मिसकन्सेप्सन्स हो भन्ने म फिल गर्छु, किनकि या प्रोभाब्ली यही कुराहरू नै हो।
ओके, What one thing you are doing differently than तपाईँले जब स्टार्ट गर्नुभएको थियो पब्लिक स्पिकिङ र अहिले गर्दै गर्दाखेरि त्यस्तो एउटा कुनै चिज जुन चाहिँ अहिले डिफ्रेन्टली गरिरहनु भएको छ?
प्रोभाब्ली म त्यति बेला कम किताबहरू पढ्थेँ। त्यति बेला मलाई एउटा कुरा के पनि लाग्थ्यो भने म 5 क्लासमा हुँदाखेरि कोही मान्छेले मलाई आएर सजेसन दियो भने म रिसाउँथेँ, तैँले मात्रै जाने हामीले चाहिँ जाने छैनवाला फिल आउँथ्यो। जुन कुराहरू अहिले मलाई एकदम कम आउँछ, अहिले पनि बेला बेलामा आउँछ होइन, नभए म एकदम अनेस्ट एन्सर दिन्छु होइन। म एउटा त्यस्तो खालको मान्छे पनि हो, मलाई कसैले आएर धेरै सजेसन दियो भने मलाई रिस उठ्छ, अनेस्ट एन्सर होइन। तर फेरि मलाई कहिलेकाहीँ त्यो सजेसनले धेरै इम्प्रुभ पनि पारिरहेको हुन्छ होइन। सो जस्ट कसरी आफूले त्यसलाई लिने भन्ने कुरा पनि हो होइन। सो सजेसन्स भनेको चाहिँ I think त्यो चाल्चाको एउटा चाबी हो होइन, किनकि त्यहीबाट नै हो हामीले इम्प्रुभमेन्टहरू गर्दै जाने हो भनेको होइन।
अगाडि बढ्दै जाने भने।
जस्तै अब म आज यसरी बोलिरहेको छु होइन, तपाईँ यसरी बोलिरहनु भएको छ, कसरी आएर हामीलाई राम्रो सजेसन दिन्छ, कसरी राम्रो फिडब्याक दिन्छ भने हामीले राम्रोसँग लिन सक्छौँ होइन। अनि नेगेटिभ फिडब्याक दियो भने हामी पचाउँदैनौँ के होइन। सो हामी नेपाली सोसाइटीमा यो ब्याड हेबिट छ, इभन मेरोमा पनि छ, म अब त्यो ममा छैन चाहिँ भन्न खोजेको होइन होइन। हामीले जस्ट नेगेटिभ कुराहरू बियर गर्न सक्दैनौँ कि। जस्तै अब फर इक्जाम्पल let's assume होइन, मसँग एउटा खतरा बिजनेस आइडिया भयो, मैले तपाईँबाट आएर पिच गरेँ होइन, तपाईँले चाहिँ नो मलाई राम्रो लागेन भने त्यो अगाडि बवाल गरेर देखाउँछु भन्ने हामी नेपाली कल्चरमा छ। इभन सन्जोग कोइरालाले पनि एउटा एउटा पोडकास्टमा यो कुरा भन्नुभएको थियो कि हामी नेपाली कल्चरमा चाहिँ नो भन्ने बानी चाहिँ अथवा इन टर्म्स नेगेटिभ कुराहरू सुन्ने बानी छैन।
या होइन, फिडब्याक अलिकति प्रोडक्टिभ फिडब्याक, अब नेगेटिभ भन्दा नि यसलाई हामीले प्रोडक्टिभ फिडब्याक भनौँ न होइन।
हो, that's फेरि ठिक छ,
प्रोडक्टिभ किनकि फेरि नेगेटिभ भन्दा त हामी नेगेटिभ होइन, त्यो तपाईँको इन्टेन्सन I understand, but भन्न खोजेको प्रोडक्टिभ फिडब्याकलाई लिन चाहन्छ।
हो डेफिनेटली
हामी फिडब्याक चाहन्छौँ, तर फिडब्याक कसो चाहन्छौँ भन्दा राम्रो चाहन्छौँ।
राम्रो हो, हामी खुसी हुन्छौँ डेफिनेटली।
मैले सोचेकै हिसाबले यसले भन्यो भने राम्रो फिडब्याक भयो, फिडब्याक राम्रो भयो, त्यो फिडब्याक ठिक थियो, यो मान्छे पनि ठिक छ फिडब्याक दिने। अब मैले सोचेँ भन्दा विपरीत गरेँ, यो फिडब्याक दिने पनि खत्तम, फिडब्याक पनि खत्तम।
खतम खतम, किन एक्जिस्ट गरिरहेको छ यो मान्छेहरू भन्ने चाहिँ फिल हुन्छ बेला बेलामा।
ओके, त्यो पनि
तर यस्तो, तर उनीहरूले राम्रा कुराहरू पनि भनेका हुन्छ नि त होइन। त्यो राम्रा कुराहरू डेफिनेटली हामीले इम्प्रुभ गऱ्यो भने डेफिनेटली केही चेन्जेस त अभियसली आउँछ नि त। सो त्यसरी पनि हेर्नुपर्छ कति कुराहरू भन्ने म फिल गर्छु।
मिनट छ कोहीसँग भन्यो भने best way to impress the audience भनेको के हुनसक्छ?
सो त्यसलाई त्यसरी भन्दा पनि इफ म कसैको अगाडि गएर अन the spot 1 minute बोल्नुपर्ने छ कुनै पनि कन्टेन्टको बारेमा भने डेफिनेटली म एउटा कुरा मात्र भन्छु होला। र त्यो कुरा भनेको जीवनमा अब्सट्याकल्सहरू आउँछ, लाइफमा अब्सट्याकल्सहरू आउँछ, इभन आइरहन्छ, ममा पनि त्यो अब्सट्याकल्सहरू च्यालेन्जेसहरू धेरै आइरहेछ। तर त्यो च्यालेन्जेसबाट कहिले पनि नभाग्नु, किनभने त्यो च्यालेन्जेस भनेको तपाईँलाई सिकाउन आएको कुराहरू हो। किनकि कोही पनि मान्छे यत्तिकै यहाँ पुग्दैन होइन। सो जो मान्छे यहाँबाट यहाँ पुगेको छ त्यो मान्छेलाई थाहा छ कि यसको पीडाहरू के के छ भनेर। इफ त्यो मान्छे यहाँबाट यहाँ झर्छ भने उसलाई थाहा हुन्छ कि यहाँ फेरि कसरी चढ्ने भन्ने कुरा, किनकि ऊ अलरेडी चढिसक्यो। किनकि चढ्नुको मतलब के त, उसले अलरेडी अब्सट्याकल्सहरू फेस गरिसक्यो। सो अब्सट्याकल्स र फेलियरसँग डराएर अथवा म गर्दिनँ भन्ने कुरा चाहिँ no, because you have to be a friend of that. अनि त्यो भएपछि लाइफमा अभियसली यहाँ पुग्छ।
ओके, यसमै मलाई थोरै जोड्न मन लागेको कुरा चाहिँ म रिसेन्टली गइरहेको बुक अङ्कुर वारीको one of the most love person and I also follow a lot होइन। मैले पहिले जानिराखेको मान्छे, तर बुक पढिसकेपछि I follow a lot, किनकि मैले त्यहाँनिर एउटा एक ठाउँमा यही ठ्याक्कै यही कुरा चाहिँ फर्स्ट पेजबाटै सुरु गरेको छ क्या, I dedicated to my all the failures and road blocks, जसले गर्दा चाहिँ आज म यहाँ छु होइन।
डेफिनेटली हो, definitely I love this
नै त्यो नभएको त म आज यहाँ हुँदै हुँदैन थिएँ। म त्यही भएर म सबै मेरा ती फेलियर र रोड ब्लक्सहरूलाई धन्यवाद दिन चाहन्छु, कमसेकम आइदिएर म आज यहाँ छु भन्थेँ कि। What a beautiful line. Okay and
beautiful र एकदम ट्रिगर भयो मलाई भर्खर यहाँ।
okay and तपाईँ जस्तै अघि अलिकति थोरै तपाईँले प्रवेश गरिहाल्नु, म सोध्छु नै भन्दै थिएँ त्यतिखेर, जस्तै कुनै पनि सिचुएसनमा झट्टै आइपर बोल्नुपर्ने या कसैले उठाउनु भयो केही कुराको भने कसरी त्यो कुरालाई ह्यान्डल गर्ने त?
सो प्रोभाब्ली अब त्यति बेलाको सिचुएसन कस्तो हुन्छ होइन। अब जस्तै एउटा हामी फर इक्जाम्पल जस्ट एउटा एज्युम गरौँ कि अहिले हाम्रो यहाँ मिटिङ भइरहेको छ होइन, एउटा स्पिकर बोलिरहनु भएको छ, अनि स्पिकरले डाइरेक्ट अब तिमीलाई चाहिँ ल यो कन्टेन्टको बारेमा बोल भनिदिँदाखेरि त अब अचानक त्यो सिचुएसन कस्तो हुन्छ, त्यो मुभमेन्ट्स कस्तो हुन्छ, त्यहाँ साइडमा बस्ने सेरोफेरो साथीहरू कस्तो छ, स्पिकर कस्तो छ भन्ने कुराहरू पनि म्याटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मलाई चाहिँ के पनि लाग्छ भने यसमा चाहिँ जस्तै पर्फेक्ट हुनु, जस्तै कसैले पनि सोधिरहेको छ भने they don't expect कि तपाईँले केही भनिदिनुहुन्छ, त्यस्तो उनीहरूले त्यो एक्सपेक्ट गरेका हुँदैन।
They just केही भ्यू जान्न खोजेको हुन्छ, केही सोधेको हुनसक्छ। या यसमा चाहिँ के एउटा कुरा गर्न सकिन्छ भने चाहिँ कुनै पनि त्यस्तो सिचुएसन जानुहुन्छ जहाँ चाहिँ आउने प्रोभाबिलिटी छ है, मैले पनि यो क्वेसन्सको एन्सर दिनुपर्ने हुनसक्छ या मैले पनि यहाँ कतै न कतैबाट पार्टिसिपेट हुनुपर्ने हुनसक्छ भन्यो भने चाहिँ त्यो विषयमा अलरेडी केही पढियो, केही जानियो। जस्तै म क्रिकेटमा गएर काहीँनिर हो, मानिलिउँ मेरो इक्जाम्पल गरेँ भनेपछि मैले थोरै क्रिकेट, किनकि मलाई क्रिकेट थाहा छैन, सानोभन्दा सानो कुरा जस्तै यो धेरै हाम्रो सेलिब्रेटीहरूलाई इन्टरभ्यूमा हुन्छ होइन, भन्न खोजेको जिल्ला यो हेनतेनको थोरै भन्न खोजेको कुनै पनि त्यो पनि त्यही त हो बिचरा, त्यो गल्ती होइन।
ए होइन, डेफिनेटली हो,
भन्न खोजेको कुनै पनि विषय जाँदा यो यो कुराहरू आउन सक्छ, के हुँदो रहेछ त्यसमा भनेर अलिकति हामीले हेऱ्यो भने त्यसले पनि हेल्प गर्यो, एउटा पहिलो कुरो।
डेफिनेटली
सेकेन्ड कुरो मलाई आउँदैन भन्न नलजाइकन भन्दा हुन्छ होइन। You have I like one of the important thing and one thing from you आज के भने तपाईँले कति धेरै कुरा या कुराहरूलाई चाहिँ मलाई आउँदैन भनेर राख्नुभएको छ कि मलाई आउँदैन भन्ने कुरा is not bad things, मलाई आउँदैन त आउँदैन होइन, त्यसलाई जेन्युनली भन्यो भने त्यसलाई मान्छेले हेर्ने दृष्टिकोण बेग्लै हुन्छ होइन।
A आउँदैन डेफिनेटली।
र अब कति साना कुराहरू आउँदैन भन्ने गर्दाखेरि चाहिँ अलिकति त्यसले नकारात्मक रूपले एउटा एक्सपेक्ट गरेको मान्छेबाट चाहिँ हुन्छ, तर त्यही भएको हुनाले हामीले जेनरल कुराहरू चाहिँ कुनै पनि ठाउँमा पार्टिसिपेट हुँदै गर्दाखेरि चाहिँ जेनरल त्यो विषयको जान्यो भने यो कुराहरू नआउला है।
अब डेफिनेटली म चाहिँ के सोध्छु भने सबै मान्छेलाई सबै कुरा आउँदैन हेर्नुहोस् होइन। हामी जस्तै अब एउटा यो धेरै मैले एक्सपिरियन्स गरेको मेरो एजुकेसन एकाडेमिक लाइफमा पनि, जस्तै हामीलाई टिचरले अन the spot सोधिदिनुहुन्छ अनि कहिलेकाहीँ आउँदैन त्यो कुराहरू होइन, टिचरले खिल्ली उडाइदिनुहुन्छ, जुन धेरै मैले देखेको पनि छु सोसाइटीमा होइन, हाम्रो स्कुल कल्चरहरूमा पनि उसलाई आउँदैन त आउँदैन त डेफिनेटली आउँदैन त होइन। नआउनुको कारणहरू त उसले प्रिपेरेसन गरेन होला, उसले पढेन होला, त्यो त फरक छ होइन। तर ऊ नआएर त्यहाँ गयो हो नि त, आउने भए त ऊ पनि पढाउनु जान्थ्यो होला, ऊ पनि केही गर्थ्यो होला नि त। सो I think no भन्न पनि, नो भन्ने कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्नुपर्ने इम्पोर्टेन्स छ त्यसको पनि, र त्यो पनि म सिकिरहेको छु नो भन्नुको लागि पनि बेला बेलामा।
ए ओके, तपाईँले आजसम्म सिकेको सबैभन्दा मोस्ट भ्यालुएबल, सबैभन्दा, अब अघि तपाईँ खतराको विरोधी हुन्छ र पनि मैले खतरा वर्ड यहाँ प्रयोग गरेँ, खतरा होइन, यस्तो कुरा जुन पब्लिक स्पिकिङको बारेमा छ, के हो ती कुराहरू? या तपाईँले आजसम्म सिक्नुभएको पब्लिक स्पिकिङको बारेमा सिक्नुभएको सबैभन्दा राम्रो लेसन भने पनि भयो, खतरा लेसन भने पनि भयो, मोस्ट प्रिसियस लेसन भने पनि भयो, तपाईँको जर्नीमा सिक्नुभएको कुनै यस्तो लेसन्सहरू?
कस्तो रे कस्तो रे? सो एउटा कुरा चाहिँ मैले एकदम I think मैले त्यो कुरा बिर्सेँ। सो म पहिला पहिला बोल्दाखेरि के गर्थेँ भने ठुलो आवाजमा बोल्थेँ होइन, अनि एकदम त्यो भन्छ नि यो हाम्रो नाटक गरेर जस्तो कि यो मेरो आवाज नै त्यस्तो छैन, अनि त्यो प्रिटेन्ड गरेर बोलिरहेको छु कि हो अर्को देखाउन खोजिरहेको छु, I mean आफ्नो ओरिजिनालिटीबाट बाहिर गइरहेको छु।
प्रिटेन्ड गरिरहेको छ, उसले अर्को देखाउन खोजिरहेछ, आफ्नो स्वभावभन्दा बाहिर गएछ।
म सुरु सुरुमा त्यस्तै गर्थेँ होइन, सुरु सुरुमा भन्दा पनि म क्लास 10 11सम्म बोल्दाखेरि म मेरो ओरिजिनालिटीलाई चाहिँ रिमुभ गर्थेँ कि अलिकति बोल्डनेस जस्तो निकाल्ने, त्यसपछि गएर चाहिँ जो हुन्छ नि अलिकति सार्पनेस निकाल्न खोज्ने कि, तर हामीले आफ्नो ओरिजिनालिटी चाहिँ भुल्नु हुँदैन रहेछ कि।
अलिकति मान्छेले के
जस्तो आफूसँग जे छ त्यसलाई अझ एउटा राम्रो बनाएर चाहिँ प्रेजेन्ट गऱ्यो भने चाहिँ that sounds good, एकदम दामीवाला होइन। तर आफ्नो ओरिजिनालिटीलाई हराएर अर्काको प्रिटेन्ड गरेर त्यो बोल्न थाल्यो भने चाहिँ that would be the problem के। सो म सुरु सुरुमा त्यो गर्थेँ होइन, मलाई धेरै सजेसन्सहरू आयो, धेरै फिडब्याक्सहरू आयो, मैले पछि पनि सेल्फ इम्प्रुभमेन्ट्स गरेँ होइन। मसँग कति अडियोहरू पनि छ होइन, मैले पहिला पहिला प्र्याक्टिस गरेको त्यो अडियोहरू पनि म पछि पछि अब अहिले पनि सुन्छु बेला बेलामा होइन। अनि त्यति बेला हेर्दाखेरि चाहिँ ओ मैले यो गरेको रहेछु होइन, यो गर्नु हुँदैन रहेछ वाला फिलिङ्सहरू आउँछ। र अहिले चाहिँ म सायद त्यो एउटा लेसन्सलाई नै फलो गरेर चाहिँ I think मैले कति कुराहरू इम्प्रुभ गरेको चाहिँ मैले फिल गरेर एक्सपिरियन्स गरेको छु। र I think so त्यो कुराहरू अप्लाई गर्दै गर्दाखेरि मैले कति धेरै एचिभमेन्ट्सहरू पनि, एचिभमेन्ट त नभनौँ, लाइक कम्पिटिसन्सहरू चाहिँ जितेको छु भनौँ न।
ओके, एउटा मलाई सबैभन्दा वन्डरफुल लागेको सो फार पनि बी ओरिजिनल होइन। हामीले अरू जस्तो बन्नु जरुरतै छैन, किनकि म जस्तो कोही बन्नै सक्दैन, जति नै प्रयास गरे न तपाईँ जस्तो म बन्न सक्छु न म जस्तो तपाईँ बन्न सक्नुहुन्छ।
हो छैन कि डेफिनेटली
यही नै हाम्रो युनिकपन हो, यही नै हाम्रो सबैभन्दा प्रिसियस लाइफको चिज हो।
हो
अनि यही कुरालाई चाहिँ हामीले ट्रेड गऱ्यौँ अरूको कुरा सिक्नलाई, अरू जस्तो बन्नलाई भनेपछि त हामी आफैले आफूलाई स्वीकार्न सकेनौँ, हामी आफैले आफैलाई मन परायो भने त अरूले किन मन पराउँछ? हामीले आशा राख्नु नै गलत हो कि म आफै म आफैलाई मन पराउन सकेको छुइनँ सुरु कुरो, अनि मलाई अरूले मन पराओस् भनेर चाहनु यो मूर्खतापूर्ण कुरा हो नि त।
डेफिनेटली।
So that I like very much कि सबैभन्दा सुरुमा एउटा स्पिकरले गर्नुपर्ने कुरा चाहिँ भनेको उसले आफ्नो ओरिजिनालिटी बिर्सिनु भएन, जस्तो सुकै होस् उसले आफ्नो ओरिजिनालिटी बिर्सिनु भएन, आफ्नो ओरिजिन बिर्सिनु भएन, म को हुँ कस्तो हुँ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। त्यो छ।
सो एउटा पनि कुरा अहिले यो मैले जस्ट जोड्न चाहेँ होइन। सो एउटा के भनिन्छ अरे भने जबसम्म हामी आफ्नो फोटो आफ्नो ऐना अगाडि गएर हेर्दाखेरि खुसी हुन्छौँ, तबसम्म चाहिँ हामीले जे पनि एचिभ गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ जस्तो फिल हुन्छ अरे कि। अनि जुन दिन हामी ऐना अगाडि गएर झोक्राएर भनौँ न म त केही गर्न सक्दिनँ वाला फिलिङ आउँछ नि, त्यो दिन चाहिँ लाइक एकदम त्यो नराम्रो गर्दैछौँ अरे के।
भन्नु खोजेको म चाहिँ डाउन भइरहेको छु कि सेल्फ डाउट हुने।
सो डाउन भइरहेछौँ अरे होइन। सो जिन्दगीमा अथवा मैले यो कुराहरू अप्लाई गर्छु कि म बेलुका बेलुका प्रोभाब्ली होइन, कुनै दिन अब दिन नराम्रो गएको बेलामा अगाडि आएर ऐनामा हेर्छु नि, हाँस्छु कि। कसम मैले यो भन्दाखेरि गफ दिए जस्तो फिल हुनसक्छ धेरैको लागि होइन, बट I do के अनेस्टली होइन। म अगाडि गएर हेर्छु अनि टक्क लगाएर ओ यार मैले त गर्न सक्छु होला कुराहरू चाहिँ। रिसेन्टली म एउटा एक्सपिरियन्स सेयर गर्छु होइन। I was like doing coding होइन, एज अ टेक स्टुडेन्ट, अनि एकदम बबाल इयर आइरहेको थियो। अनि त्यसपछि गएर भनौँ न त्यो एक्सपेक्टेसनहरू जुन थियो मबाट, म आफूबाट आफू त्यो कुराहरू भइरहेको थिएन कि। सो अनि I was like frustrate, अनि अगाडि गएर हेरेँ, लो म हाँसेँ एकछिन आफूले आफूलाई, अनि yeah I can do it वाला फिल्स भयो। मैले गरेँ पनि, पछि गरेँ, च्याट जिपिटी हानेर मिलाएर टक्क लगाएर होइन, भरे एक जमाना आउँछ भाइब कोडिङ हान्यो अलिअलि। बट लाइक मैले भन्न खोजेको कुरा चाहिँ के हो भने you need to be के, आफू जे हो त्यसलाई अगाडि गएर एप्रिसिएट गर्ने, अनि यसलाई चाहिँ म गरेर छाड्छु वाला फिलिङ भयो भने डेफिनेटली ढिलो चाँडो आफ्नो टाइम आएगा, तर गर्न चाहिँ गर्न सकिन्छ।
Okay, thank you Kirish sir for your precious time and आजको समय दिनुभयो र धेरै विषयमा हामीले डिस्कस पनि गऱ्यौँ, धेरै कुरा बुझ्न पनि पाएँ मैले। तपाईँले मन खोलेर आफ्नो अनेस्टीका साथ र तपाईँले अहिले भर्खर भने जस्तै तपाईँले आफ्नो ओरिजिनल सेल्फका साथ चाहिँ यति ट्रान्सपेरेन्ट भएर तपाईँले जानेको बुझेको कुराहरू सेयर गरिदिनु भयो। I am so thankful and I am very glad कि म तपाईँसँग बस्न पाएँ, यसरी कुराकानी हुन पाएँ, मिठो कफी खान पाइयो होइन।
एकदम दामी coffee.
र मैले अन्तिममा भन्नुपर्दा मैले केही सोध्न छुटाएँ या केही त्यस्ता कुराहरू छन् भने तपाईँले कभर गर्न सक्नुहुन्छ।
So first of all thank you Vivekji for inviting me here. मेरो केही एक्सपिरियन्सहरू सेयर गर्ने एउटा अपर्च्युनिटी दिनुभयो। सो बेसिकल्ली अब मेरो त्यस्तो खतरनाक एक्सपिरियन्स चाहिँ छैन, त्यो पनि त्यो सानोतिनो एक्सपिरियन्स भए पनि हजुरले सुनिदिनु भयो र सुनाउने अवसर पनि दिनुभयो। So I'm so glad त्यसको लागि। अनि एकदम एक्साइटेड पनि छु यो भिडियो युट्युबमा हेर्नको लागि। डेफिनेटली कस्तो Sound हुँदो रहेछ आफूले आफूलाई भन्ने कुराहरू।
Okay.
I think yeah it's one of the best experience अहिलेसम्मको। 2026 आउँदैछ। सो यहाँबाट लर्न गरेका कुराहरू, हामीले यहाँबाट सिकेका कुराहरू डेफिनेटली 2026मा अप्लाई भएर योभन्दा बेटर इयर आओस् भन्ने सबैलाई बेस्ट विसेस र तपाईँलाई पनि बेस्ट विसेस भन्दै एकदम thank you very much भन्न चाहन्छु।
Okay, thank you so much, thank you.
हस्, thank you.